पनि भएन। त्यस्तो स्लो छ।
ल ठिक छ, ठिक छ। ल हामी चाहिँ अब आजबाट चाहिँ मेनली है पुरै स्टार्ट गर्छौँ मजाले हाम्रो फ्रन्ट इन्ड डेभलपमेन्ट भनौँ। त्यसपछि ब्याक इन्डमा पनि बिस्तारै गइहाल्छौँ हामी। जस्तै यसमा ब्याक इन्डको पनि मजाले जे होस् थोरै एपिआईहरूलाई कसरी कनेक्ट गर्ने। अब हामी फ्रन्ट इन्ड डेभलपर भइसकेपछि ब्याक इन्डको पनि थोरै कन्सेप्ट चाहिँ हुनुपर्छ, किनभने हामीले अरूले बनाएको ब्याक इन्डमा हामीले फ्रन्ट इन्ड भनेको त मेन भनौँ न युआई इन्टरेक्सनहरू हो नि त। अनि त्यो मान्छेको इन्टरेक्सनहरू हेर्नको लागि चाहिँ हामीलाई थोरै ज्ञान ब्याक इन्डको पनि हुनुपर्छ। अनि अहिले डिमान्ड भनेको अझै टप 3-4 मा रियाक्ट यो फ्रन्ट इन्ड डेभलपर छ भने फुल स्ट्याक डेभलपर चाहिँ लगभग 1 नम्बरमै छ भनेको सबै कम्प्लिट प्रोग्राम एउटालाई आउँछ भने त्यो बढी खोजिरहेको हुन्छ नै। अब सुरुमै फुल स्ट्याकमा जान अलिकति गाह्रो हुन्छ, त्यही भएर हामीले पहिला चाहिँ यो बेसिक सिकिसकेर फ्रन्ट इन्डको सबै एडभान्स पनि भ्याइसकेर अनि बल्ल फुल स्ट्याकमा जाँदा राम्रो है। त्यसपछि फुल स्ट्याक डेभलपमेन्ट भनेर चाहिँ फ्रन्ट इन्ड ब्याक इन्ड दुइटै हामीले सम्हाल्ने। अहिलेलाई चाहिँ हामी फ्रन्ट इन्ड मात्र सम्हाल्ने सिक्दैछौँ योपालि, अनि त्यसपछि फुल स्ट्याक हामी बेसिक बुझिहाल्छौँ यही 45 दिनभित्र, अनि त्यसपछि हामी जान्छौँ। मेनली हाम्रो सुरुवात गर्दाखेरि चाहिँ अब मैले हिजो पनि भनिहालेँ है फ्रन्ट इन्ड ब्याक इन्डका कुराहरू। यो फ्रन्ट इन्ड भनेको ब्याक इन्ड भनेको यो हो, कसरी कनेक्ट हुन्छ है। जस्तै यो हाम्रो फ्रन्ट इन्ड भयो अनि यो हाम्रो ब्याक इन्ड हो भने यो दुइटाको कनेक्सन गर्न चाहिँ हाम्रो एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस भन्छौँ, एपिआई होइन। त्यो एपिआईको थ्रुबाट चाहिँ हामीले कनेक्ट गर्छौँ। केही कुरा हामीलाई इन्टरेक्सन गर्नु छ फ्रन्ट इन्डसँग भने ब्याक इन्डबाट हामीले एपिआई पठाउँछौँ। त्यो एपिआईबाट यहाँनिर जस्तै अब कन्ट्याक्ट फर्म सबमिट गर्नु छ भने कुनै कुरा होइन, केही अरू ह्यान्डल गर्नु छ भने त्यो कुरा हामीले एपिआईको थ्रुबाट लेख्छौँ अनि त्यहाँबाट सर्भरमा पठाउँछौँ। क्लाइन्ट सर्भर भन्दा पनि हुन्छ, रिक्वेस्ट रेस्पोन्स भन्ने कुरा पनि हुन्छ है। हामीले केही चाहियो रिक्वेस्ट गर्छौँ, अर्को उसले रेस्पोन्स दिन्छ हामीलाई त्यही कुरा। अनि हामीले यहाँनिर जस्तै अब इन्टरनेटको कुरा मेनली बुझ्नुपर्छ। इन्टरनेट भने त मेनली हाम्रो धेरै डिभाइसहरूमा चाहिँ इन्टरनेटको थ्रुबाट, नेटवर्कको थ्रुबाट मल्टिपल डाटा ट्रान्सफरहरू हुने कुरा हो है। इन्टरनेट भनेको चाहिँ मेनली इन्टरनेटको थ्रुबाट भनौँ न हामीले अब यो डिभाइसबाट अर्को डिभाइसमा कसरी डाटाहरू ट्रान्सफर भइरहेछ त्यही कुराहरू हो। जस्तै हामीले यहाँ हिजो हेरेको थियौँ सबमराइन केबल म्यापमा चाहिँ हाम्रो यहाँ हेर्ने हो भने यो जस्ट बुझ्नको लागि मात्र हो, त्यत्रो धेरै हाई लेभलमा जानु पर्दैन। यसको छुट्टै कोर्स छ, मैले भनिहालेँ हाम्रो सब्जेक्टै पुरै इन्टरनेट इन्ट्रानेटको बारेमा छ। जस्तै यसरी हेर्न सक्छ हाम्रो कति डिभाइसहरू यो केबलको भनौँ न थ्रुमा चाहिँ हाम्रो कनेक्टेड भइरहेको हुन्छ। यो कनेक्टेड गर्ने बेला चाहिँ ट्रान्सफरहरू गर्नको लागि चाहिँ हाम्रो धेरै प्रोटोकलहरू हुन्छ, रुलहरू हुन्छ, कसरी ट्रान्सफर गर्ने त भन्ने कुरा। त्यस्तो रुलहरू चाहिँ अब त्यो रुलहरू पनि धेरै हुन्छ है। बढी पपुलर भनेको अब एचटिटिपी, टिटिपी, एचटिटिपिएस होइन, यी कुराहरू। जस्तै एचटिटिपिएसमा चाहिँ अलिकति सेक्योर हामीले हिजो कुरा गरेका थियौँ, त्यो प्रोटोकल त्यो रुलको आधारमा कसरी डाटा ट्रान्सफर गर्ने। अब यसै त ट्रान्सफर गर्न मिलेन नि त, यत्रो के अरे हाम्रो नेटवर्कभरि धेरै डाटाहरू ट्रान्सफर हुँदा अलिकति सेक्युरिटीको पनि हिसाब हुन्छ, अरू कुरा प्राइभेसीका कुराहरू सबै कुरा हेर्न पऱ्यो नि त। त्यो सबै प्रोटोकलहरूमा रहेर चाहिँ कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू हुन्छ। त्यो हाम्रो मेनली भनेको HTTP hyper text transfer protocol भन्छौँ त्यसमा चाहिँ। अनि एस थपिएपछि चाहिँ त्यो हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकलभन्दा बढी सेक्योर हुन्छ एचटिटिपिएस भन्ने चाहिँ अलिकति सेक्युरिटीलाई फोकस गरेर भनौँ। त्यो प्रोटोकलहरू चाहिँ धेरै हुन्छ, हामीलाई त्यति डिपली जान पर्दैन, जस्ट इन्टरनेटको बारेमा यसरी काम गर्छ भन्ने कुरा। केही कुरा हामीले अब यहाँनिर जस्तै एउटा कुनै वेबसाइट खोलौँ न ल, अब मैले मेरै पोर्टफोलियोबाट सुरु गरेँ। यहाँनिर मैले अब यहाँ केही इन्टर गरेँ, केही इन्टरेक्सन गरेँ भने यहाँ हाम्रो के कुराहरू यो चाहिँ हाम्रो रिक्वेस्ट रेस्पोन्सको कुराहरू। जस्तै मैले पोर्टफोलियो गरेँ भने यहाँ मैले केही कुरा रिक्वेस्ट गरिरहेको छु, यो मेरो पोर्टफोलियो भनेको चाहिँ ब्याकएन्डमा मैले आफैले एड गर्न मिल्छ, त्यो एड गरेर यहाँ देखाउने हो। अनि मैले यहाँनिर खिच्ने बित्तिकै केही रिक्वेस्ट गर्दैछु, नेटवर्कले चाहिँ मलाई के गर्दैछ, सर्भरले चाहिँ रेस्पोन्स दिँदैछ। त्यही भएर कहिलेकाहीँ ब्याकएन्डबाट अब लोड हुँदैछ भनौँ न, त्यही भएर यहाँ यो लोडिङ आइरहेछ, थोरै बेर लोड हुन्छ अनि त्यसपछि हाम्रो कुराहरू आउँछ। यस्तो कुराहरू हामीले अलिकति हिजोको उसमा मजाले हेरेका थियौँ। अब मेनली हामीले हेर्ने भनेको चाहिँ अब यहाँ डेभ टुल्स भन्ने कुराहरू हेरौँ है आजबाट। यसलाई मैले काटेँ भने कल त कट भएन नि होइन, ल ठिक छ। अब हामी अब आज चाहिँ मेनली सुरु गर्छौँ, हाम्रो एचटिएमएल पनि सुरु गर्नु छ है। आज चाहिँ मेनली इन्टरनेट भनेको चाहिँ यस्तो यस्तो कुरा हो, अनि त्यहाँ प्रोटोकलहरू हुन्छ, त्यो प्रोटोकलमा के के स्ट्याटस हुन्छ भन्ने कुरा मैले हिजो भनेको थिएँ। जस्तै मेरो केही कुरा यहाँ इन्टरेक्सन राम्रोसँग भइरहेछ भने मलाई यहाँनिर स्ट्याटसमा हाम्रो के के आइरहेको हुन्छ, यो 200 आइरहेको हुन्छ। केही कुराहरू हामीलाई इन्फर्मेसन दिँदैछ भने 100 आइरहेको हुन्छ। जस्तै यहाँ मेरो कनेक्सन एपिआईको के को कुराहरू यहाँनिर यो यो भइरहेछ भन्ने कुराहरू है, यो कुरा हामीले हेरेका थियौँ। मोस्टली इम्पोर्टेन्ट भनेको चाहिँ हामीलाई ब्याकइन्डबाट केही ल्याउँदैछौँ भने हामीले इरर पत्ता लगाउनको लागि चाहिँ थाहा हुनुपर्ने स्ट्याटसहरू भनेको 200 भनेको मेरो केही कुरा सक्सेस भएको छ भने चाहिँ त्यो सर्भरले मलाई जहिले पनि 200 प्रोभाइड गर्छ, भनेको सक्सेस ओके भनेर प्रोभाइड गर्छ है, भनेको यो कुरा मेरो सक्सेसफुल्ली लोड भयो भन्ने कुरा। अनि त्यसपछि अरू भनेको 200मा सबै सक्सेसका कुरा आउँछ, चाहे 204 होस्, 201 होस्, त्यो हामी गर्दै जाँदा हेर्दै जान्छौँ के के कुरा हो भन्ने। अनि अर्को 300ले चाहिँ हामीलाई रिडाइरेक्ट गर्छ। मेनली 2, 4 र 5 यो चिज यो चाहिँ जान्नै पर्यो। 4मा चाहिँ हाम्रो कहिलेकाहीँ अथोराइजेसनका कुराहरू अनि इररका कुराहरू अनि फर्बिडन भनेको यो कुराको लागि चाहिँ हामीलाई एसेस छैन अनि रोकिएको छ जस्तो कुराहरू भनौँ न, त्यो कुराहरू चाहिँ हाम्रो 400मा आउँछ। जस्तै 404 भने चाहिँ मैले केही कुरा गर्न खोजेँ, त्यो मेरो सर्भरमै छैन भने त्यस्तो बेलामा चाहिँ 404 इरर आउँछ। अनि सर्भरमा चाहिँ छ तर केही भित्र प्रब्लमहरू छ भने चाहिँ 500 भनेको इन्टरनल सर्भर इररहरू आउँछ। यो चाहिँ मेनली ब्याकइन्डमा चाहिने कुरा है, फ्रन्ट इन्डमा यस्तो कुराहरू भन्दैनन्। त्यही भएर हामीले ब्याकइन्डदेखि फ्रन्ट इन्ड कनेक्ट गर्नुपर्छ नि त। फ्रन्ट इन्ड एउटा डेभलपर भइसकेपछि।
कस्तो, सुन्नु न।
हजुर।
त्यो कस्तो सर्भर भन्न खोजेको कि मतलब त्यो हजुरको कोडिङमा चाहिँ त्यो मतलब त्यसको त्यो इन्फर्मेसन केही पनि छैन भन्दा चाहिँ सर्भरमा छैन होला त्यो।
यो होइन होइन, 404 भने, 404 भने चाहिँ जस्तै यो कुरा भयो नि, अब मैले एक्सपिरियन्स भन्ने कुरा केही गर्न खोजेँ भने मैले कोडमा त्यो गरेकै छैन। त्यो राउट एपिआई भन्छ क्या मेनली यस्तो कनेक्सन गर्ने कुराहरूलाई चाहिँ। जस्तै एपिआई भनेको कस्तो भन्दा मैले एउटा कुनै भनौँ न, ल यही खोलिदिएँ। ल जस्तै यो हेऱ्यो भने है, यसको चाहिँ हाम्रो ब्याक इन्ड र फ्रन्ट इन्ड यसरी दुईवटा काम भइरहन्छ। अब फ्रन्ट इन्ड ब्याक इन्डबाट चाहिँ मैले के गर्दैछु भन्दा यो अब हाम्रो एमभिसी प्याटर्नहरू आउँछौँ हामी यसमा चाहिँ। मेनली एमभिसी भन्दा नि एमसिआर भन्ने भइरहेछ, मोडल, कन्ट्रोलर र राउट भन्ने त्यो कुरामा आउँछौँ। अब जस्तै मैले यहाँनिर एउटा एपिआई बनाउँछु। एपिआई भनेर चाहिँ कस्तो भन्दा एउटा लिङ्क जस्तो भनौँ न, यो कुराहरू गर्ने लिङ्क जस्तो। कहाँनिर छ भन्दा मेरो एपिआई यहाँनिर। जस्तै मलाई कारहरूको बारेमा चाहिन्छ भने एउटा यहाँ बने जस्तै लिङ्क भनौँ न। अब जस्तै यहाँ submarinecable.com.np, मेरो यो .com.np/experience, एक्सपिरियन्समा चाहिँ मेरो एक्सपिरियन्सहरू छ। पोर्टफोलियोमा यी मेरो माथि स्ल्यास पोर्टफोलियो भइरहन्छ, त्यहाँनिर यत्रो पोर्टफोलियोहरू छ। कोही मान्छेले गयो यहाँनिर, मानौँ ल तिम्रै नाम हानिदियो, त्यो कुरा त मैले यहाँनिर बनाएकै छैन। त्यो बनाएको छैन भने यहाँनिर ल मानौँ अहिलेको लागि हेर्ने कार, युजर, बुकिङ, एडमिन यी कुराहरू छ, तर मैले कुनै एउटा नबनाएको कुरा ल मेरै नाम हानिदिएँ, /api/rajesh भनेर मैले यहाँनिर ट्राई गर्न खोजेँ भने त्यो आउँदैन। भनेको त्यो कुरालाई मेरो 404 इरर आउँछ। जस्तै अरू केही हानिदियो भने 404 इरर आउँछ। तर हामीले यहाँ इरर ह्यान्डलिङ गरेको छौँ, त्यही भएर यहाँनिर चाहिँ मैले केही गर्ने बित्तिकै मेरो फुटरमा आएर देखाइदिन्छ। त्यो कुरा हामीले ह्यान्डल गर्न सक्छौँ। किनभने ब्याकएन्डमा के हुन्छ भन्दा यदि एउटा इरर आइदियो भने चाहिँ के हुन्छ भन्दा हामीले इरर ह्यान्डलिङ गरेनौँ भने चाहिँ यो पुरै ब्याकएन्डै हाम्रो फेल खाइदिन्छ। भनेपछि त यो पुरै त अब मेरो यहाँनिर एउटा कारमा इरर आइदियो भने मेरो युजर केही कनेक्ट छैन तैपनि युजरको पुरै डाटै हाम्रो के हुने भयो, ब्लक हुने भयो। भनेको पुरै सर्भर नै फेल खान्छ। त्यही भएर त्यो इरर ह्यान्डलिङहरू हामी पछि आउँछौँ, त्यो गर्न जरुरी हुन्छ है। ब्याकएन्डमा हामीले इरर ह्यान्डलिङ मजाले गर्नुपर्छ। मेनली त्यही हो, सर्भरबाट हाम्रो सर्भरमा नभएको कुरा भनौँ न, एपिआईबाट पठाएको कुरा नै एपिआईमा नै छैन भने हामीले कुनै कुरा हिट हान्न खोज्यौँ भने अब ब्याकएन्ड सिक्ने बेला चाहिँ हामीले यहाँ पोस्टम्यान भन्ने चाहिन्छ। त्यो कुरामा हामी पछि आउँछौँ। यो अलि एडभान्स कुराहरू जस्तै ल यो कुरा छ, यो कुरा मेरो हिट हान्दैछु भने मेरो यहाँनिर अहिले मैले यहाँनिर केही कुरा रनै गरेको छैन भने यहाँ समथिङ इरर कनेक्सन रिफ्युज भनेर आइरहेछ। ल यसलाई मैले जस्तै अहिलेको लागि जस्ट देखाउनलाई मैले यसलाई रन गर्छु। अब है मैले अब रन गरेँ भने यो भने चाहिँ के हो भन्दा हामीले डाटाहरू टेस्ट गर्ने ठाउँ हो क्या। पोस्टम्यान भने चाहिँ एपिआई टेस्ट गर्ने ठाउँ। जस्तै यहाँनिर एडमिन साइन इन गरेँ है, जस्तै ल मेरो यो पहिल्यै साइन इन भइसकेको भनेपछि, सरी, यहाँ मैले ट्रेनर जिममा गएछु, मेरो कार रेन्टल ल यहाँनिर बनाएर हिँड्छ। मैले एउटा जस्ट एउटा एपिआई बनाउन खोजेँ। अब मैले हिजो स्ट्याटसहरू बनाएको थिएँ है। केही कुरा मैले वेबसाइटबाट के अरे सर्भरबाट लेख्नु छ भने गेट गर्छु, केही कुरा सर्भरमा पोस्ट गराउनु छ भने पोस्ट गर्छु, केही कुरा अपडेट गर्नु छ भने पुट प्याचबाट अपडेट गर्छु। पुटले चाहिँ के गर्छ भन्दा एक ठाउँमा मात्र अपडेट गरिदिन्छ, प्याचले चाहिँ पुरै त्यो भनौँ न के अरे सरी पुटले चाहिँ पुरै अपडेट गरिदिन्छ, त्यो जहाँनिर अपडेट चाहियो। जस्तै यहाँनिर अब कारको बारेमा अपडेट गर्नु छ भने एउटालाई अपडेट गर्न खोज्दा पुरै कारको अपडेट गरिदिन्छ। प्याचले चाहिँ मेनली जसलाई चाहियो त्यस्तै, डिलिटले डिलिट भइहाल्यो। यो बाँकी हेड अप्सन त्यति धेरै चाहिँदैन, हेडिङहरू दिने बेला चाहिने हो। जस्तै यहाँनिर मैले कुनै एउटा छ कि रोक है त कारकै बारेमा। जस्तै ल मैले एउटा गेट गरेँ, गेट मेथड भनेर चाहिँ मैले केही लेख्नु छ। जस्तै मैले गेट मेथडमा के लेखेँ भने मेरो अहिले सर्भर कतिमा रन भइरहेछ, यो लोकल होस्ट भनौँ न, यो चाहिँ हाम्रो सर्भर अहिले हामी हेर्छौँ। ल अहिले हामी हेर्छौँ है त्यो सर्भर चाहिँ कसरी हामीले रन गर्ने। अब आफैले बनाउनु पऱ्यो भने त त्यो पोसिबलै छैन, अनि हामीले एउटा एक्सटेन्सन डाउनलोड गर्छौँ, त्यो एक्सटेन्सनबाट चाहिँ हामीले HTML run गराउन एउटा हाम्रो लोकल सर्भर भन्छौँ, त्यो कुराहरू हामी हेर्छौँ। यो मेरो 4000 भन्ने सर्भरमा मेरो रन भइरहेछ। अब पोर्टहरूको बारेमा नि हामी बिस्तारै पढ्दै जान्छौँ। हाम्रो लगभग 66,000 पोर्टहरू हुन्छ, त्यसमा 33,000 जति हाम्रो पहिल्यै बुक हुन्छ भनेको कम्प्युटरमा हुन्छ, बाँकी हाम्रो कुराहरू युज गर्छौँ। त्यो कुराहरू हामीले जस ब्याकइन्डमा जाने भएपछि यो कुराहरू जान्नुपर्छ, तर फ्रन्ट इन्डमा यति धेरै डिपमा जान्नु पर्दैन है। हामी कुरा गर्दै जाँदा यो कुराहरू आउँछ, त्यही भएर यसको लागि त्यस्तो धेरै उयो गर्नु परेन। जस्तै ल मैले यहाँनिर मेरो 4000मा रन भइरहेछ, जस्ट मैले कारको भनौँ न कतिवटा कार छ त मेरो डाटाबेसमा भनौँ न, ल कारलाई मैले हिट हानेँ है। ल यदि यो रहेनछ भने मेरो 404 फाउन्ड आइरहेछ भनेको मेरो यहाँनिर मेरो कार भन्ने मैले API नै बनाएको छैन, API/cars भन्ने मात्र छ नि, त्यही भएर ल मैले अब कार्स हानेँ भने ए यसरी आइरहेछ। अब यहाँनिर 401मा चाहिँ के भइरहेछ भन्दा अथोराइजेसन, म लगइन छैन भन्ने कुरा, अथेन्टिकेसनको कुराहरू आउँछ है। यो कुरा केही काम भयो भने चाहिँ अब स्ट्याटस ओके छ, त्यसको लागि ल मानौँ एउटा लगइन गरिदिउँ न त, ल API/users है, API/users। अनि त्यसपछि अब हाम्रो युजर राउटमा अरू केही छ कि भनेर पनि, त्यसपछि पनि हाम्रो सब डोमेन भनेको थिएँ नि, त्यस्तै त्यस्तै हुन्छ। यो जस्तै भेरिफाई गर्नु छ भने भेरिफाई, साइन इन गर्नु छ भने साइन इन, रजिस्टर गर्नु छ भने अब यो कुरा चाहिँ हामी गर्दै जाँदा आउँछौँ है। अब रजिस्टर गर्नु पऱ्यो भने अहिले फेरि मलाई यहाँ ओटिपीहरू भेरिफाई गर्नुपर्छ, त्यति उसमा नजाउँ। जे होस् यहाँनिर केही कुरा राइट छ भने चाहिँ हाम्रो स्ट्याटस ओके आउँछ, 20 अथवा 201 देखाउँछ, त्यही कुरा हो। अब यो कुरा म अथेन्टिकेसन छैन भने 401 देखाउँछ, भेटेन भने जस्तै युजर मेरो थिएन, not found आउँछ। अब यो थियो र भित्र केही गल्ती थियो, इन्टरनल एरर थियो भने हामीलाई 500 आउँथ्यो। त्यही कुरा हो मेनली एपिआईको कुराहरू चाहिँ यो बढी ब्याकएन्डलाई चाहिने कुरा हो, त्यति धेरै अहिले डिपली जान परेन है, मेन कुरा यो हो। अब हाम्रो त्यसपछि अब यो इन्टरनेटमा त हाम्रो कति धेरै कुराहरू हुन्छ, अब त्यो कुराहरू कसरी जस्तै अब हाम्रो यो भनौँ न वर्ल्डमै अब यति धेरै घरहरू छ, अब यही घर मेरो हो, यही घर उसको हो भनेर कसरी थाहा पाउनु त? त्यो कुराको लागि चाहिँ हाम्रो आइपी भन्ने हुन्छ होइन, इन्टरनेट प्रोटोकल कस्तो भन्दा चाहिँ आइपी एड्रेसहरू त्यो पत्ता लगाउने के डिभाइसको एड्रेसहरू। जस्तै अब विन्डोमा चाहिँ हामीले आइपी कन्फिग हान्यो भने हुन्छ, यसमा IF config हान्यो भने हुन्छ होला है सायद। यसरी चाहिँ अब मेरो यहाँ कुनै IP4 IP5 something आइरहेको हुन्छ यहाँनिर एड्रेस, जस्तै मेरो यहाँनिर I net 6 यसरी आइरहेको हुन्छ। यो भनेको चाहिँ के हो भन्दा आइपी एड्रेस मेरो डिभाइसलाई चिन्नको लागि भनौँ न, सबको अलि फरक फरक हुन्छ। अब यो कुराहरू चाहिँ देशको आधारमा अथवा केही सर्भरको आधारमा, नेटवर्कको आधारमा त्यसरी भएको हुन्छ है। यस्तो कुराहरू यो कुरा चाहिँ अलिअलि जान्न जस्ट बुझ्न जरुरी छ, एउटा एड्रेस हो। अब हाम्रो मेनली भने आइपी र डिएनएसको कुरा, डिएनएस भने चाहिँ डोमेन नेमिङ सिस्टम होइन। यो चाहिँ कस्तो भन्दा अब जस्तै मैले यो कुरा हानेँ सर्भरमा भनेको यहाँनिर भनौँ न एउटा वेबसाइटमा काहीँ जता हाने पनि यो हाने भने यो हान्दाखेरि यो देखाउने कसरी भन्दा त खासमा के हुन्छ भन्दा डोमेन नेमिङ सिस्टमले चाहिँ के गर्छ भन्दा कसैले यो हान्ने बित्तिकै यसलाई चाहिँ एउटा आइपी एड्रेसमा बदलिदिन्छ। जस्तै ल फेसबुकमा भयो, ल फेसबुकको हान्यौँ हामीले एउटा facebook.com हान्यौँ भने के हुन्छ भन्दा यसले चाहिँ हाम्रो आइपी एड्रेसमा ल मानौँ केही आइपी एड्रेस छ भनौँ न 127.12 जस्तै केही आइपी एड्रेस अहिलेलाई हो, त्यो आइपी एड्रेसमा चाहिँ कन्भर्ट गरिदिन्छ। अनि त्यो आइपी एड्रेसमा के छ त्यो खोजेर हामीलाई देखाउने हो। जस्तै यो मैले अब नर्मल आइपी एड्रेस हानिदिँदा पनि यो अरू अरू कुराहरू आयो नि, त्यही कुरा तिनीहरूको आइपी एड्रेस के छ त्यो अनुसार भन्नाले मेनली आइपी एड्रेस भनेको चाहिँ हाम्रो यसको एड्रेस पत्ता लगाउन भनौँ न। अब यत्रो सर्भरभरि यत्रो इन्टरनेटभरि अब हामीले यहाँ यत्रो हेऱ्यौँ, यत्रोभरि हाम्रो डिभाइस कहाँ के कति छ कसरी काम भइरहेछ त्यो कुराहरू त हो नि त। त्यो चाहिँ भनौँ न केही कसैले केही हान्ने बित्तिकै डिएनएस भने चाहिँ यस्तो कुरा हो जसले आइपी एड्रेसमा बदलेर के देखाउने कुराहरू देखाउँछ। यो कुरा मेनली फ्रन्ट इन्डमा चाहिँ, फ्रन्ट इन्ड भन्ने बित्तिकै फेरि त्यो HTML, CSS, JS, react मात्र जानेर हुन्न। अब यो कुराहरू थाहा भएन भने चाहिँ जस्ट फ्रन्ट इन्ड भन्ने बेला चाहिँ हामीले राम्रो प्रोजेक्ट तयार गर्न सक्दैनौँ क्या। अब यस्तो कुराहरू थाहा भयो भने हामीलाई यो भने यो हो भन्ने थाहा हुन्छ। अनि इन्टरभ्यूतिर पनि यसो कहिलेकाहीँ सोधिरहेको हुन्छ है यस्तो कुराहरू, त्यो चाहिँ जान्नुपर्छ। अब फ्रन्ट इन्डमा सिधै HTML मा घुसेर मात्र हुन्न, त्यहाँबाट स्टार्ट गर्न थाल्यो भने ठिक छ कोडिङ त गर्छौँ तर त्यो कसरी काम भइरहेछ बुझ्दैनौँ। अब जस्तै अब हाम्रो डेभ टुल्समा जाउँ। डेभ टुल्स भनेको चाहिँ लगभग सबै अब यस्तो यो क्रोम अरू पनि प्लेटफर्म भनौँ न, माइक्रोसफ्ट एज, ब्रेभ जेमा गए पनि एउटा हामीलाई भनौँ न डेभलपरहरूको लागि चाहिँ टुल्स दिएको हुन्छ। बेसिकली त्यसलाई नै डेभ टुल्स भन्ने हो। जस्तै अब म आफ्नै उसबाट गएँ होइन, अब यहाँनिर चाहिँ जसकोमा पनि हुन्छ यो इन्सपेक्ट गऱ्यौँ भने हामीले लेफ्ट क्लिक गरेर भनौँ न इन्सपेक्ट गऱ्यौँ भने चाहिँ त्यो डेभ टुल्सहरू चाहिँ हामीले पाउँछौँ। कसैको तल आइरह होला, कसैको यता आइरह होला, त्यो चाहिँ अब यहाँबाट मिलाउन सक्छौँ कि कतापट्टि ल्याउने भन्ने कुरा है। अब मलाई चाहिँ यता हेर्दै यता गर्न राम्रो लाग्छ, त्यही भएर मैले चाहिँ यतै राख्छु। अनि त्यसमा चाहिँ मेनली हाम्रो यति धेरै कुराहरू हुन्छ। अब यत्रो सबै हामी बिस्तारै बुझ्दै जाउँ है के के हो त। अब हाम्रो मैले हिजो पनि भनेको थिएँ, हाम्रो वेबसाइटले जस्तो हामीले जसरी कोडिङ गरे पनि फ्रन्ट इन्डमा जस्तो जे गरे पनि फ्रन्ट इन्ड ब्याक इन्ड जे गरे पनि लास्टमा मेरो ब्राउजरले यहाँसम्म आइपुग्दा, हाम्रो आँखासम्म भनौँ न हामीले देख्नेसम्म आइपुग्दा चाहिँ बुझ्ने भनेको HTML, CSS र JS बेसिकमा त्यति हो। त्यही कुराहरूलाई आधारित मानेर हाम्रो यो डेभ टुल्सहरू भनौँ न बुझ्न सक्छौँ। जस्तै एलिमेन्ट्स भन्ने बित्तिकै एलिमेन्ट्समा चाहिँ हाम्रो HTML का कुराहरू नै आउँछ। यो सबै कुरा HTML हामी हेर्छौँ, यो भनेको के हो, यो भनेको के हो, आज हेर्छौँ हामी है। यो सबै एलिमेन्टहरूमा जे जे छ त्यो सबै हाम्रो HTML हो। अथवा यसरी बुझ्दा पनि हुन्छ, कुनै पनि उसमा यो माथि डक टाइप HTML लेखेको छ भने त्यो HTML को एउटा भर्जन हो हैन। हाम्रो HTML5 भन्छौँ यसलाई, ओल्डर भर्जनहरूमा चाहिँ युज गर्दैन थियौँ, अब अहिले चाहिँ HTML5 नै पपुलर छ। त्यो बाहेक अरू अहिले त नचल्ने पनि कुराहरू छ है, यो मात्र चल्छ मेनली पपुलरै यही छ, HTML5 नै चल्छ। यो युज गरेन भने सायद इररहरू आउन सक्छ त्यो कुरा है। त्यो देखिने बित्तिकै त्यो चाहिँ हाम्रो HTML हो भन्ने बुझ्न पर्यो। यो मानौँ मैले यो गरेको कोड भनेको रियाक्टमा हो, तर पनि मेरो फाइनल ऊ चाहिँ कसरी आइरहेछ त, यसरी मेरो HTML मै आइरहेछ भनेको यो कुराहरू है। जसरी पनि मेरो ब्राउजरले बुझ्ने बेला चाहिँ HTML बुझ्छ। अनि यहाँनिर हाम्रो केही स्टाइल छ CSS भने यहाँनिर स्टाइलिङ आउँछ है। जस्तै यो सेक्सनमा यतिमा केही मैले स्टाइल गरेको छु भने त्यो स्टाइलिङहरू यहाँनिर आउँछ। यो भयो CSS, यो भयो HTML। अब कन्सोलमा चाहिँ मैले केही जाभा स्क्रिप्टहरू एड गरेको छु भने त्यो कुराहरू आउँछ, अथवा कहिलेकाहीँ इररहरू छ भने कन्सोलमा हामीले इररहरू हेर्न सक्छौँ है। त्यो कुरा कन्सोलमा। अब सोर्सहरू यहाँनिर मैले के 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 सोर्सहरू भनौँ न, जस्तै अब मैले बाहिरबाट इन्टरनेटबाट केही कुरा ल्याएर राखेको छु, अब अरू अरू कुराहरू सेभ गरेको छु, इमेजहरू होइन, त्यस्तो कुराहरू चाहिँ यहाँनिर सोर्स के के युज भयो भन्ने। नेटवर्क भनेको चाहिँ मेनली सर्भर जस्तो कसरी यसले इन्टरेक्ट गरिरहेछ त, यो मेरो वेबसाइट, यो भनेको मेरो क्लाइन्ट, यो भनेको सर्भर भन्दा हुन्छ क्या, रिक्वेस्ट र रेस्पोन्स। यहाँनिर अब मैले जस्ट एकचोटि रिलोड गर्नु भनेको चाहिँ मैले सर्भरलाई केही रिक्वेस्ट गर्दैछु, मैले रिक्वेस्ट गर्ने बित्तिकै यहाँनिर मलाई कति धेरै रेस्पोन्सहरू आइरहेको हुन्छ, एकचोटिमा लोड हुन्छ यो रेस्पोन्सहरू। यो कुराहरूले मेरो बनेको छ भन्ने कुरा नेटवर्कको कुराहरू है। अब यहाँनिर हामीले यहाँ CSS, JS के के युज भएको छ यहाँ पनि हेर्न सक्छौँ। जस्तै इमेजहरू मैले सबै एसेस पाउँछु कि लगभग जुनै पनि वेबसाइटको मलाई लेख्न पऱ्यो भने एसेस यसरी हेर्न सक्छु है। यसरी हामीले के के युज भएको छ त मेरो यहाँनिर भन्ने कुरा। अहिले अलमा गएर मैले यो चाहिँ मेरो ब्याकएन्डबाट रेस्पोन्स हुन्छ भनौँ न, सर्भरले मलाई रेस्पोन्स दिन्छ यो होस्टिङमा भनौँ यसरी। अब कुनै कुराहरू यहाँ आइरहेको छैन भने यसरी क्यान्सल क्यान्सल भन्दै आइरहेको हुन्छ है। मेनली जति पनि स्ट्याटस ओके छ त्यो 200 नै आइरहेको हुन्छ है। यो कुरा हामी जस गर्दै जाँदा बुझ्दै जान्छौँ। यो भयो नेटवर्कको कुरा, पर्फर्मेन्स कस्तो भइरहेछ यो कुरा, मेमोरी यी कुराहरू अब यस्तो छन् अरू कुराहरू है, यसरी हेर्न सकिन्छ। अब लाइट हाउस भनेको चाहिँ मेरो यो यसको पर्फर्मेन्स कस्तो छ भनेर चेक गर्नलाई हो। अब पछि हामी पढ्दै जाँदा एसइओको बारेमा पनि आउँछौँ, अनि एसइओको बेलामा चाहिँ गर्छौँ। जस्तै एसइओ भनेर मैले हिजो भनेको थिएँ है, जस्तै मैले यहाँनिर गएँ, अब मेरो नाम हाने ल, मेरो केही हाने एउटा किवर्डहरू युज गरेर, सरी, अब त्यो गर्दाखेरि मेरो टपमा यसरी कसरी आइरहेछ त, मेरो टपमा मेरो गुगलले कसरी भनौँ न गुगलले कसरी रिकगनाइज गरिरहेछ त। अब मेरो राजेश पाण्डे भन्ने त कति मान्छे होलान् होइन, त्यो भरिमा यो नै कसरी यो हान्ने बित्तिकै आइरहेछ, यो कुराहरू किवर्डहरू युज गर्नुपर्छ हामीले भनेको अलिकति युनिक कसरी बनाउने कुराहरू, त्यसले चाहिँ अप्टिमाइजेसन हुन्छ। सर्च इन्जिन सर्च गर्दाखेरि, सर्च इन्जिनमा सर्च गर्दाखेरि जे होस् टप अर्डरमा आउनु पऱ्यो त्यो कुरा। यो अब ठ्याक्कै हाम्रो यो टप अर्डरमा छ नि, यो कुराहरू कसरी आउँछ त्यो पनि हामी बुझिहाल्छौँ। अब बेसिक कुराहरू भने यो भयो, कसरी काम गर्छ डेभ टुल्सको बारेमा हामीले है इन्सपेक्ट गऱ्यौँ है। डेभ टुल्समा यो कुरा हुन्छ, जस्तै यो HTML भयो, त्यसपछि यहाँनिर CSS, अनि कन्सोलमा गएर कहिलेकाहीँ केही इररहरू आउन सक्छ। जस्तै मैले जाभा स्क्रिप्ट पनि यहाँनिर हान्न सक्छु, 4 + 5 हान्यो भने यो चाहिँ हाम्रो जाभा स्क्रिप्ट रन भइरहेछ। यो कुराहरू लगभग जाभा स्क्रिप्ट भनेको त एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो हाम्रो उता सीको जस्तै, अलिकति केही कुराहरू एक्स्ट्रा भनौँ न हुन्छ, नत्र सीको जस्तै हुन्छ। सी मजाले बुझिएछ भने जेएस बुझ्न त्यति गाह्रो छैन। अनि हामीलाई जेएसमा त्यो सी जतिको एडभान्समा पनि जान पर्दैन है। जेएस भनेको लगभग, तर पढ्न चाहिँ हामीले एक महिना जति मजाले प्र्याक्टिस गर्नुपर्छ। भनेको मेनली अब मैले सिकाउँदा 15-20 दिन सिकाउँछु, अनि आफूले प्र्याक्टिस गर्दा भनौँ न एक महिना जानुपर्छ। अनि त्यसपछि हामी मेन अर्को अहिले पपुलर भनेको रियाक्ट हो क्या, त्यही भएर रियाक्टमा जान्छौँ। फ्रन्ट इन्ड यिनीहरू बेसिक हो फ्रन्ट इन्डको है। यो चाहिँ हाम्रो बिल्डिङ भनौँ न, जे होस् हामीले जस्ट बिल्ड गर्दैछौँ अहिले चाहिँ, एक्सपिरियन्सहरू स्किलहरू बिल्ड गर्दै हो यो कुराहरू। अनि त्यसपछि हाम्रो अब मेनली सबै यो कुराहरू भयो। यहाँनिर केही कन्फ्युजन भयो भने सोद्धा हुन्छ है। अब यहाँ मेरो सर्भर रिक्वेस्ट रेस्पोन्सका कुराहरू, जस्तै मैले यसलाई क्लिक गरेँ, यो इन्टरेक्सनहरू भने फ्रन्ट इन्ड हो। मैले यहाँ क्लिक गर्दा यो जस्तो लोड भइरहेछ होइन, लोड हुँदाखेरि लोड भएर यो चाहिँ हाम्रो रिक्वेस्ट, मैले यो रिक्वेस्ट गरेको, रिक्वेस्ट गर्दाखेरि मलाई सर्भरले यो कुराहरू रेस्पोन्समा दिएको हो। जस्तै लोड भइरहेछ भने हामीले असिङ्क्रोनस ह्यान्डलिङ, सिङ्क्रोनस ह्यान्डलिङहरू हेर्छौँ। भनेको केही कुरा सर्भरबाट मेरो क्लाइन्टमा आउँदैछ भने त थोरै बेर अब इन्टरनेट त जस्तै भयो नि, हामीले जति नै फास्ट भने नि थोरै न थोरै डिले भइहाल्छ। अब त्योहरू गर्दाखेरि चाहिँ हामीले असिङ्क्रोनस भनेको थोरै वेट गराएर गराउनुपर्छ क्या, त्यो कुराहरू हामी बुझ्दै जान्छौँ, त्यो हाम्रो जेएसमा आउँछ। मेनली यो कुरा भयो। अब चाहिँ भिएस कोड पनि इन्स्टल भयो होला है। अब हामी HTML देखि सुरु गरौँ, HTML देखि सुरु गरौँ। त्यो पढ्नको लागि चाहिँ हाम्रो एउटा W3H भन्ने जे होस् थ्योरी बुझ्नको लागि चाहिँ एकदम खतरा छ है यो। यसमा चाहिँ लगभग हेर्ने हो भने सबै मिल्छ, सबैमा जे होस् कन्सेप्ट बुझ्दै गयो भने मजाले छ। अब हाम्रो HTML start गरौँ। भिएस कोड इन्स्टल भयो सबैको? भयो सन्देश भाइको? भिएस कोड इन्स्टल भयो?
30% मात्रै हो। ए, 30 भयो, 30 MB।
ए, धेरै स्लो भएछ। ल ठिक छ, के कन्फ्युजन भयो सोद्धा हुन्छ। मेनली रिक्वेस्ट रेस्पोन्स साइकल चाहिँ यस्तो हुन्छ। ब्याक इन्ड फ्रन्ट इन्डका कुराहरू त मैले हिजै भनिहालेँ। एउटा मान्छे छ जस तिमीले अगाडिबाट हेर्दा भनौँ न नाक हात छ, त्यसलाई तिमीले टच गर्न सक्छौ, अब त्यो हातसँग इन्टरेक्सन गर्न सक्छौ, खेल्न सक्छौ भनौँ न, खुट्टाले फुटबल खेलिरहेछौ, त्यो कुराहरू जस फ्रन्ट इन्डका कुराहरू भयो। तर भित्रबाट त्यो मान्छेले कसरी जीवन भनौँ न बाँचिरहेछ, त्यो कुराहरू ब्याक इन्ड भयो। आन्द्राभुँडीका कुराहरू भन्न सक्छौँ, जस्तो हामीले देखेको छैनौँ तर कन्ट्रोल त भइरहेछ पछाडिबाट भन्ने कुरा शब्दमै छ नि त ब्याक इन्ड भन्ने, त्यो कुरा चाहिँ ब्याक इन्ड हो है। जसै हामी जान्छौँ अब मेनली हामी स्टार्ट गर्छौँ अहिलेबाट, अबबाट HTML। अब हामीले लेख्न त 7 दिनको लेखेका छौँ, अब पढाउन त एकदम फास्टै भइहाल्छ है पढाइयो भने, तर बुझ्दै जाँदा अब हामी त बेसिकदेखि स्टार्ट गर्ने भनेको छौँ नि त, अब त्यस्तो उसमा छैनौँ, त्यही भएर रसमा नजाऊँ, जस सुरुदेखि बुझ्दै जानुपर्छ। त्यही भएर चाहिँ अलि स्लोली जाऊँ, 7 दिन त लाग्दैन, जस्ट पढाउन 3 दिन हो यो HTML सिक्नलाई। त्यसपछि जे होस् त्यसपछि प्र्याक्टिस गर्दा थोरै टाइम लाग्छ, त्यसरी जाने। HTML भनेको चाहिँ मेनली हाम्रो hyper text markup language. Mainly यो वेबसाइट जति पनि बन्छ नि तिनीहरूको एउटा स्ट्रक्चर जस्तो भनेको यो भनौँ न कोही मान्छेको स्ट्रक्चर छ, माथि हेड टेल के अरे हेड बडी टेल होइन, यो कुराहरू ठ्याक्कै त्यस्तै स्ट्रक्चर हुन्छ HTML मा चाहिँ। कस्तो हुन्छ भन्दा मेनली वेबसाइटहरूको स्ट्रक्चर सुरुमा टपमा के के टाइटल हो कि हेड हो कि, जस्तै यो कुरा छ होइन, यो कुरा टाइटल हो कि हेड हो कि, यो कुरा टाइटल हो होइन, त्यसपछि स्ट्रक्चर जस्तो क्या।
अहिलेलाई यो डिजाइनहरू केही नसोच्ने, स्ट्रक्चर जस्तो। सबैभन्दा माथि मेरो टपमा हेड छ, त्यसपछि एचटिएमएलको कोडहरू छ, त्यसपछि एचटिएमएलमा न्यापबार भयो, यसलाई चाहिँ न्यापबार भन्छौँ है, माथि भएको यो कुराहरूलाई चाहिँ न्यापबार भन्छौँ हामी, यसलाई लोगो भन्दा पनि भयो, जे भयो नि। यो भनेको हेडर भयो, यो भनेको टाइटल भयो, यसरी एउटा स्ट्रक्चर। अब यहाँभित्र भनेको हाम्रो भनौँ न बिचमा त बडी हुन्छ नि त मान्छेको पनि, यहाँनिर चाहिँ बडी, अनि ठ्याक्क तल लास्टमा चाहिँ टेल भनौँ, फुटर भनौँ, मेनली फुटर भन्छौँ। त्यो कुराहरू, यो कुराहरूलाई समेटेर एउटा स्ट्रक्चर बनेको हुन्छ, त्यसलाई स्ट्रक्चर स्ट्यान्डर्ड एउटा होइन, त्यो स्ट्रक्चर दिने कुरा हो हाम्रो एचटिएमएल भनेको चाहिँ कुनै पनि उसमा। अब एचटिएमएल सिक्दाखेरि चाहिँ अब यसमा चाहिँ हाम्रो एउटा बोइलर प्लेट भन्ने हुन्छ। बोइलर प्लेट भनेको चाहिँ अब कस्तो भन्दा हामीले मोस्टली युज गर्ने के, खालि युज गरिराख्ने एउटा भनौँ न के भन्छौँ हामीले त्यसलाई फर्मेट जस्तो, जस्तै सीमा थियो नि हाम्रो, सीमा माथि प्रिप्रोसेसिभ डाइरेक्टिभ्स हुन्थ्यो, अनि त्यसपछि प्रिप्रोसेसर डाइरेक्टिभ्स है, त्यसपछि त्योभन्दा तल अरू कोडको कुराहरू होइन, फङ्सन कलिङ यताउति कुराहरू, अनि त्यसपछि बिचमा कोड भयो, त्यसपछि लास्टमा रिटर्न होइन, यस्तै कुरा थियो नि। त्यस्तै कुरा हो यसमा पनि। त्यो स्ट्रक्चरहरूको ठ्याक्कै एउटा भनौँ न त्यसलाई चाहिँ बोइलर प्लेट भन्छौँ। सुरुमा चाहिँ त्यो हुनैपर्छ त्यो भित्र, अनि हामीले गर्दै जाने त्यो कुरालाई चाहिँ बोइलर प्लेट। अब त्यो बोइलर प्लेटलाई सिक्नको लागि चाहिँ म चाहिँ भिएस कोडबाटै जान्छु। म चाहिँ के गर्छु भन्दा एउटा हाम्रो न्यू फाइल बनाऊँ है, जस्तै डकुमेन्टमै आएर मैले एउटा न्यू फोल्डर बनाएँ, हाम्रो यहाँनिर फ्रन्ट इन्ड वेब डेभलपमेन्ट भनेर। ल जस भिएस कोड सँगसँगै जाऊँ है, अब डाउनलोड भएको छैन भने नि बिस्तारै अब यो भिडियो भइहाल्छ, त्यसपछि गर्दै जाऊँ। अब मेनली हाम्रो के भन्दा एउटा फाइल बनाउँछु। अब हाम्रो भिएस कोडमा भन्दा पनि हाम्रो के हुन्छ भन्दा चाहिँ एचटिएमएल गर्नु छ भने चाहिँ हाम्रो जहिले पनि सीमा डट सी भने जस्तै यहाँ चाहिँ डट एचटिएमएल भन्ने फाइल हुन्छ। जुनै नाम दिएर पनि डट एचटिएमएल गर्छौँ भने त्यो एचटिएमएल फाइल हो हाम्रो, त्यो आइहाल्छ है। जस्तै मैले आजलाई ल हाम्रो क्लास वान डट एचटिएमएल भनेर एउटा फाइल बनाएँ है, यो एउटा फाइल। अब यहाँनिर चाहिँ हाम्रो अब यसको लागि चाहिँ जस बुझ्नको लागि चाहिँ अब मैले अहिलेलाई बोइलर प्लेट देखाएँ। जस्तै मैले यहाँनिर यो हानेँ भने एउटा बोइलर प्लेट आउँछ, म पछि सिकाउँछु यो कुरा है। जस्तै बोइलर प्लेट आउने बित्तिकै हाम्रो टपमा चाहिँ के हुन्छ भन्दा एचटिएमएलको यो भनेको चाहिँ हाम्रो एचटिएमएलको एउटा डकुमेन्ट जस्तो भनौँ, डायग्राम जस्तो, स्ट्रक्चर जस्तो होइन। के हुन्छ भन्दा सुरुमा चाहिँ जहिले पनि टपमा चाहिँ यो कुरा हुनैपर्छ। अब यो कुरा अहिले मैले सर्टकटमा हानेँ, तर हामीले लेख्न जानेको राम्रो है सकेसम्म। ल यसरी नै लेखिदिइहालौँ। जस्तै अब अहिले यसरी लेख्यो भने फेरि ट्यागको कुराहरू आउँछ, त्यही भएर म भनिहाल्छु पहिला। अब यहाँनिर हाम्रो टपमा भनेको चाहिँ के हो भन्दा डक टाइप एचटिएमएल हुनै पर्यो। यो भनेको चाहिँ के हो भन्दा मेरो एचटिएमएल चाहिँ कुन चाहिँ ल्याङ्ग्वेज हो भनेर भनेको कुन टाइपको भनौँ न, कुन भर्जनको। जस्तै यसले चाहिँ के बताउँछ भन्दा मेरो HTML latest HTML5 version हो भनेर जनाउँछ। यो कुरा हुनैपर्छ है। अब अहिले पुरानो भर्जनहरू चल्दैन एचटिएमएलको, त्यही भएर यो एकदम इम्पोर्टेन्ट। त्यसपछि हाम्रो मेनली भने अहिले यो यतातिर नजाऊँ है। अहिले भनेको अब त्यसपछि यो भित्र हाम्रो के हुन्छ भन्दा पहिला त मेरो एचटिएमएलको टाइप भयो, डक टाइप भन्ने बित्तिकै डकुमेन्ट टाइप भनौँ न, एचटिएमएलको टाइप भयो। त्यसपछि हाम्रो त्यो भित्र एचटिएमएल हुन्छ। स्ट्रक्चर बुझौँ है, यसलाई बोइलर प्लेट भन्छौँ। यो चाहिँ हामीले जहिले पनि युज गर्नुपर्छ। अब यहाँ अरू केही कुरा लेख्नु छ भने यहाँभित्र लेख्दै जाने हो हामीले। अनि त्यसपछि हाम्रो त्योभित्र एचटिएमएल हुन्छ, त्यसपछि हेड हुन्छ। हेडमा चाहिँ अब हाम्रो टाइटलका कुराहरू अनि यो मेटाको कुराहरू चाहिँ हामी ठ्याक्कै आउँछौँ है। गर्दै जाँदाखेरि हामीले बुझिहाल्छौँ यो भनेको भ्यू पोर्ट भनेको अब कस्तो, ठ्याक्कै मेरो यहाँनिर अब यसरी देखाउँदा कतिको देखाउने कुराहरू, रेस्पोन्सिभका कुराहरू आउँछ है। मोबाइलमा देखाउँदा कतिको देखाउने। अब यहाँ UTF-8 भनेको चाहिँ कस्तो भन्दा एउटा ल्याङ्ग्वेज जस्तो हो। जस्तै भनेको यो अब मैले यहाँनिर कोडिङ गर्दैछु होइन, एचटिएमएल हान्दैछु भने अब त्यो ल्याङ्ग्वेज मैले हानेको ल्याङ्ग्वेज कसरी बुझ्दैछ त ब्राउजरले। यसमा चाहिँ लगभग धेरै प्रकारका सबै सिम्बलहरू, डिजिटहरू सबै कुराले अन्डरस्ट्यान्ड गर्न सक्छ क्या यो UTF-8 भन्नेले चाहिँ। त्यही भएर यो युज भएको हुन्छ। हामी गर्दै जाँदा अझै बुझ्दै जान्छौँ। अनि यहाँनिर हामीले सर्च इन्जिन अप्टिमाइजेसनको लागि पनि धेरै मेटा ट्यागहरू, किवर्डहरू, नेम इक्वल्स टु किवर्ड भनेर राख्छौँ होइन, त्यो बुझ्छौँ हामी। अनि मेनली टाइटल हुन्छ, त्यसपछि यतिमा हाम्रो हेडिङ सकिन्छ। हेडिङ भनेको यो कुराहरू भनौँ, माथिका कुराहरू, मैले यहाँनिर केही लिङ्क गर्नु पऱ्यो भने त्यो कुरा। त्यसपछि मेरो मेन पार्ट भनेको चाहिँ बडी। बडीमा चाहिँ मैले अहिले भनेँ नि जस्तै अब यो मेरो यहाँ बडी भनेको चाहिँ एचटिएमएलको बडी कस्तो हो त, अब यो एचटिएमएलभित्र कसरी बडी बन्नुपर्छ भन्ने कुराहरू।
अनि त्यसपछि लास्टमा हाम्रो त्यो क्लोज भइहाल्यो। अब मेनली बुझौँ, यो भनेको त बोइलर प्लेट हो। अब म स्टार्ट गर्छु मेन HTML basic ट्यागहरू भनेको के हो, एलिमेन्ट भनेको के हो भनेर है। अब अहिलेलाई यो कुराको लागि पहिला हामीले VS कोडमा सेटअप गरौँ। जस्तै हाम्रो एक्सटेन्सन कहाँ गयो, एक्सटेन्सन डाउनलोड गरौँ है। एक्सटेन्सन चाहिँ अब मेरोमा चाहिँ लगभग सबै डाउनलोड छ, तर मेरोमा यहाँ एक्सटेन्सन पनि खुलिरहेको छैन, कतापट्टि छ है। अब हजुर के अरे तिमीहरूले चाहिँ के गर भन्दा एक्सटेन्सनमा जाऊ। एक्सटेन्सनमा गएर चाहिँ पहिलो एक्सटेन्सन भनेको चाहिँ हामीलाई लाइभ सर्भर भन्ने एक्सटेन्सन चाहिन्छ। सो एक्सटेन्सन त एक्सटेन्सन एकैछिन है त, एक्सटेन्सन मेरो एक्सटेन्सन कता गएछ, ए यहाँनिर रहेछ। ल एक्सटेन्सन रहेछ है। एक्सटेन्सनमा गएर म चाहिँ के भन्छु भन्दा पहिला लाइभ सर्भर भन्ने एक्सटेन्सन चाहिँ हामीलाई चाहिन्छ, किनभने हाम्रो सर्भर चलाउनको लागि। अब हामीले सर्भर बनाइराख्न थाल्यौँ भने त धेरै टाइम लाग्छ। यो सर्भर चलाउनको लागि चाहिँ यो लाइभ सर्भर भन्ने चाहिँ डाउनलोड गरौँ है। फर्स्ट एक्सटेन्सन भनेको चाहिँ यो हामीलाई चाहिन्छ। यो VS कोडले दिएको। VS code easy धेरै कुरामा छ। जस्तै अब बोइलर प्लेटको लागि हामीले .html गऱ्यौँ, यस्तो गर्ने बित्तिकै हामीलाई बोइलर प्लेट आउँछ। अलिकति कुराहरू फास्ट वेमा हुन्छ गर्नको लागि। हामीले जे पनि नोटप्याडबाट पनि गर्न सक्थ्यौँ है। यो HTML को कोड चाहिँ नोटप्याडबाट पनि गर्न सक्थ्यौँ, तर सबै हार्ड कोड गर्नुपर्छ, सब लेखिराख्नुपर्छ। अब सबै कुरा हामीलाई याद गरिराख्नु पर्दैन कोडिङमा। यो सबै कुराहरू यत्रो यो कुराहरू भनौँ न सबैको सिन्ट्याक्स याद गर्न थाल्यौँ भने त हामीले अब फुल स्ट्याक डेभलपर हुँदा त धेरै कुराहरू गर्छौँ, सबै याद भइराख्दैन। त्यही भएर जस्ट कन्सेप्ट बुझ्नुपर्छ यसरी काम गर्दैछ भनेर, अनि एक्सपिरियन्स अनुसार याद त हुँदै गइहाल्छ। मेनली यो लाइभ सर्भर डाउनलोड गरौँ है, अरू अहिले चाहिँदैन। तैपनि हामीलाई अटो उसको लागि चाहिँ एउटा अटो रिनेम ट्याग भन्ने हुन्छ। जस्तै मैले माथि केही यसलाई अब काट्दै गएँ भने यो सँगसँगै भएको कुराहरू यही तल काटिँदै गइरहेछ, त्यो कुराहरू हामीलाई सजिलो हुन्छ। त्यो पनि डाउनलोड गरिराखौँ एक्सटेन्सनहरू। अनि त्यसपछि अरू यहाँनिर अटो क्लोज ट्याग, जस्तै मैले एउटा यहाँनिर h1 भन्ने यसरी हानेर इन्टर गरेँ भने यसको आफै अटो क्लोज आउँछ। त्यही भएर अटो क्लोज ट्याग यो पनि एक्सटेन्सन डाउनलोड गरौँ है। अरू अब अहिलेलाई चाहिँदैन, पछि हामी गर्दै जाँदाखेरि टेलविन्डकाहरू आउँछन्, अरू अरू कुराहरू आउँछन्, हामी गर्दै जान्छौँ। अहिलेलाई चाहिँ यति मेनली डाउनलोड गरौँ है। अब मेनली हाम्रो बोइलर प्लेट भनेको चाहिँ VS कोडमा हान्ने बित्तिकै त्यसरी आइहाल्छ। अब हामीले आफैले हान्यौँ भने डक टाइप, त्यसपछि यो पछाडिको कुरा अहिले जान्नुपर्छ भन्ने छैन। जस्तै डक टाइप हाने मैले, डक टाइप पछि HTML, त्यसपछि त्योभित्र हाम्रो हेड है, त्योभित्र सरी हेडभित्र बडी होइन, यहाँनिर हाम्रो बडी यसरी हुन्छ, यसरी हाम्रो चलिरहेको हुन्छ है। हाम्रो मेनली भनेको त्यो मेटाका कुराहरू ठिक छ, त्यो हामी बुझ्दै जाउँला, गर्दै जाँदा बुझ्दै जान्छौँ। अहिलेलाई त्यति माथि पुग्नु परेन। जे होस् मेनली मेरो स्ट्रक्चर भनेको चाहिँ यसरी हुन्छ। जस्तै सीमा हुन्थ्यो नि, माथि चाहिँ प्री प्रोसेसर डाइरेक्टिभ, त्यसपछि फङ्सनका कुराहरू, अनि मेन कोड यहाँ, फङ्सन कलिङ यहाँ, अनि लास्टमा इन्डिङ जस्तै ठ्याक्कै त्यस्तै त्यस्तै हो। तर हाम्रो मेन कुरा चाहिँ यो चाहिँ बुझ्नु पऱ्यो, HTML सबैलाई ऱ्याप गरेको हुन्छ भित्र है। HTML भित्र नै सबै हुन्छ, सबैभन्दा माथि HTML को टाइप डिफाइन हुन्छ, त्यसपछि HTML भित्र नै हाम्रो बाँकी कुराहरू हुन्छ। HTML भित्र बडी के अरे सरी हेड बडी कुराहरू हुन्छ। अब हेडभित्र टाइटलहरू केही दिनु पऱ्यो भने है, मेनली टाइटल हेलो भनेर मैले लेखेँ, ल टाइटल दिनु पऱ्यो भने त्यो कुराहरू। अब मेनली बुझौँ ट्याग भनेको के हो। भयो नि है, सँगै जाउँ है, एक्सटेन्सन गऱ्यौँ नि, यहाँसम्म बुझिरहेछौँ नि, बेसिकदेखि हो है, सबै बुझ्नुपर्छ फेरि यो सुरुदेखि राम्रैसँग बुझ्दै जानुपर्छ। बुझिरहेछौ सन्देश भाइ?
बुझेर हल्का हल्का।
कतिको डाउनलोड भयो तिम्रो? डाउनलोड भएको कि छैन?
50 MB बल्ल भयो।
ए अनि समीर भाइले बुझिरहेछौ कि नै? गरिरहेछौ, गर्दैछौ नि सँगै?
बुझेछु। हजुर हजुर हजुर।
ल ल सँगै गर्दै जाऊ, ठिक छ। भिडियो भइहाल्छ, पछि हेर्दा नि भइगयो। मेनली अब यसरी है। अब बोइलर प्लेट हान्नु छ भने त हामीलाई सजिलो, अब यत्रो कुरा लेखिराख्न यो भनेको सधैँ चाहिरहेको छ क्या। अब हरेक तिमीले HTML गर्दैछौ भने यो भनेको बेसिक स्ट्रक्चर हो है। बेसिक स्ट्रक्चर हो यो चाहिँ हामीलाई चाहिरहेको छ। त्यही भएर अब यो कुराहरू इनिसियल स्केल यति, यो कुरा हामी एउटा भनौँ न यो वेबसाइटमा कतिको यत्तिको देखाउने हो भन्ने कुराहरू हो। त्यो मेटाका ट्यागहरू हामी मस्त मजाले बुझ्दै जान्छौँ यो कुराहरू। मेनली अब टाइटलको ठाउँमा ल हाम्रो फर्स्ट क्लास, अब मेनली मैले ट्यागको कुरा भन्न लागेको थिएँ। ट्याग भनेको चाहिँ के भन्दा बेसिकल्ली यो हैन लेस देन र ग्रेटर देन छ नि, यो भित्र समावेश भएको कुराहरू नै सबै ट्याग हो भनौँ न। जस्तै यो बडी ट्याग भयो, यो हेड ट्याग भयो भनेको यो हाम्रो ओपन र क्लोज ब्राकेटभित्र, सरी ब्राकेट भन्न आउँछ, ओपन र क्लोज त्यो लेस देन ग्रेटर देन छ नि, त्यो भित्र जे कुरा लेख्छौँ त्यो हाम्रो ट्याग हो है। जे कुरा जस्तै मैले अहिलेलाई यहाँनिर समथिङ केही लेखेँ त्यो हाम्रो ट्याग हो। त्यही ट्यागको कुराहरू चाहिँ भयो भनौँ है। त्यो भित्र जे जे लेख्छौँ त्यसलाई चाहिँ हामी ट्याग भन्छौँ। जस्तै यहाँनिर जे लेख्छौँ यो ट्याग भयो, यो ट्याग भयो। अब हाम्रो लगभग एचटिएमएलमा चाहिँ 125-30 वटा भन्दा बढी ट्यागहरू छ। अब हामीले त्यही एउटा ट्याग मात्रै याद गर्न थाल्यौँ भने त धेरै लाग्छ। अब हामीलाई मेन मेन चाहिने ट्यागहरू गर्दै जाँदा हामीलाई आइरहेको छ है ट्यागहरू। अब जस्तै यो एचटिएमएल एउटा ट्याग भयो, हेड ट्याग भयो, डक टाइप ट्याग भयो, बडी ट्याग भयो, यहाँनिर जे जे लेख्छौँ त्यो कुराहरू चाहिँ ट्याग, यो भित्र लेख्ने सबै कुरा हाम्रो ट्याग भयो। अब ट्याग चाहिँ मेनली भनेको चाहिँ अब हाम्रो टु टाइपको हुन्छ। एउटा भयो जसको ओपनिङ हुन्छ, अनि त्यसपछि यहाँनिर यसलाई क्लोजिङ ट्याग, यसलाई ओपनिङ ट्याग भन्छौँ। कुनै कुनै हुन्छ कि त्यसमा कन्टेन्ट केही पनि हुँदैन, जस्ट हामीले ट्याग मात्र लेख्छौँ हैन, यसरी ट्याग मात्र लेख्छौँ, ओपन गरिदिन्छौँ, यसरी छोडिदिन्छौँ, यस्तो ट्याग हुन्छ कन्टेन्टै नभएको। त्यस्तोलाई हामी भन्छौँ। हाम्रो त्यस्तो ट्यागहरू धेरै हुन्छ है। जस्तै लाइन चेन्ज गर्नु छ भने हाम्रो जस्ट एउटा ट्याग मात्र, के अरे एउटा ट्याग मात्र जसको इन्डिङ हुँदैन भनेको सेल्फ क्लोजिङ ट्याग भन्छ यसलाई चाहिँ, जसको इन्डिङ पनि यहीँ क्लोजिङ पनि यहीँ, जस्तै यस्तो पनि लेख्न सकियो यस्तो पनि लेख्न सकियो। त्यस्तो ट्यागहरूलाई चाहिँ हामी के भन्छौँ, सेल्फ क्लोजिङ ट्याग भन्छौँ है। अनि यो बाँकी अरू भनेको त अरू ट्यागहरू भइहाल्यो, जसको ओपनिङ एउटा क्लोजिङ एउटा, जसको चाहिँ ओपनिङ क्लोजिङ नै एउटै, त्यस्तोलाई चाहिँ हामी भोइड ट्याग पनि भन्छौँ है। यस्तो कुरा सोध्छ है इन्टरभ्यूमा, यस्तो कुराहरू चाहिँ what is void tag भन्छ हैन, त्यो कुराहरू। यो ट्याग चाहिँ के भयो भन्दा हाम्रो भोइड ट्याग भयो। जस्तै हाम्रो यसको ओपनिङ क्लोजिङ उ भएको ट्यागहरूलाई भनौँ न सेल्फ क्लोजिङ पनि भन्छ है यसलाई, सेल्फ क्लोजिङ ट्यागहरू। त्यस्तो ट्यागहरू जुनको चाहिँ हाम्रो आफै भनौँ न ओपनिङ क्लोजिङ आफै हुन्छ भनौँ, अब अथवा यसको कुनै ओपनिङ मात्र छ क्लोजिङ छैन, त्यस्तो कुराहरू। अब त्यो क्लोज गर्दा चाहिँ यहीँनिर ओपनिङ क्लोजिङ यसरी, यस्तो ट्यागहरूलाई चाहिँ हाम्रो भोइड ट्याग भन्छौँ है। त्यो बुझ्नु जरुरी छ। अब अरू ट्यागहरू भनेको हामी गर्दै जान्छौँ। यहाँनिर मेरो समथिङ यो अहिले अफ गरिदिउँ है, यहाँ एआईको समथिङ सजेसन आइरहेको रहेछ। ल मेनली भोइड ट्याग भनेको त्यो भयो, इम्पिटी ट्याग भन्दा पनि भयो हैन, त्यसको नामहरू धेरै छ, मजाले बुझ्न सकिन्छ त्यो कुराहरू। जस म चाहिँ के रिफर गर्छु भन्दा यसबाट पनि यसो हेर्दै गऱ्यो भने अब यसमा फेरि एचटिएमएलकै पुरै ल्याङ्ग्वेजेस छ, अब यत्रो कुरा सबै चाहिँदैन, यसो थोरै थोरै हेर्ने यसमा चाहिँ अब बेसिकमा के के रहेछ त भन्ने कुरा, अब यो ट्यागका कुराहरू है। अब ट्याग पछि अब एलिमेन्ट, एलिमेन्ट भनेको चाहिँ सीमा स्टेटमेन्ट भने जस्तै यो दुईटा ट्यागभित्र के के कुराहरू छ भनेको यो 6 नम्बर पुरै एउटा एलिमेन्ट भयो, 1 number element, 2 number element, 3 number element, यस्तो कुराहरूलाई चाहिँ एलिमेन्ट भन्छौँ है हामीले। यो भित्र के के कुरा छ त त्यसलाई हामी एलिमेन्ट भन्छौँ। हरेक लाइन लाइनमा सक्यो एलिमेन्ट भने सिम्पली त्यही कुरा, जस्तै एउटा ओपनिङदेखि क्लोजिङको भनौँ न। अब यो पुरैलाई पनि एउटा एलिमेन्ट भन्न पाइयो है। फेरि यसमा चाहिँ अब हेडको एलिमेन्ट हो यो कुराहरू, हेडभित्रका यो कुराहरू एलिमेन्ट हुन्, त्यही कुरा यो ट्यागभित्रका कुराहरूलाई एलिमेन्ट भन्छौँ, सिम्पली त्यही कुरा हो। उता स्टेटमेन्ट भने जस्तो अलिकति फरक, उता चाहिँ हरेक लाइनलाई भन्दै जान्थ्यौँ, यसमा पनि लगभग हरेक लाइन नै हो, तर त्यसको ओपनिङ क्लोजिङलाई पनि एउटा एलिमेन्ट हो क्या। जस्तै हेडभित्र अब मेरो एचटिएमएल छ नि, टप भनेको एचटिएमएल, एचटिएमएलभित्र यो सबै एलिमेन्टहरू छन्, एचटिएमएलभित्र हेड छ, त्यो भित्र पनि त्यसको आफ्नो एलिमेन्ट छ। फेरि मानौ हेडभित्र केही बडी आउला, ल सरी एचटिएमएलभित्र बडी आउँछ, त्यो बडीको पनि आफ्नो एलिमेन्टहरू छ। यहाँनिर केही लेख्यो भने त्यो आफ्नो एलिमेन्टहरू भनेको एलिमेन्टको भित्र पनि एलिमेन्ट बाहिर पनि एलिमेन्ट, त्यस्तो हुनसक्छ, नेस्टेड भनौँ न। त्यही भएर स्टेटमेन्ट भने चाहिँ हरेक लाइन भयो, एलिमेन्ट भने हरेक लाइन पनि हो, अनि त्योभन्दा बाहिरको लाइन पनि भनौँ न एक्स्ट्रा अर्को पनि हुनसक्छ। मेनली एलिमेन्ट भनेको त्यही हो, ट्याग भनेको यो भयो। अब हामीले जति पनि मेन भनिहालेँ मैले यहाँ टाइटलहरू, अब कहिलेकाहीँ स्टाइलिङ गर्दाखेरि स्टाइलहरू, अब जाभा स्क्रिप्टहरू कनेक्ट गर्नु छ भने जे होस् हेडिङका काम भनौँ न, माथि टप लेभलका कामहरू यहाँतिर हुने टपका कुराहरू गर्नु छ भने चाहिँ जहिले पनि हामीले हेड ट्याग युज गर्छौँ। अब मेनली यो त बोइलर प्लेटमा आफै आइहाल्छ, हामीले त्यस्तो सोचिराख्नु परेन। यति कुरा थाहा हुनु पऱ्यो। सबैभन्दा बाहिर हाम्रो एचटिएमएल हुन्छ, त्यसपछि हेड अनि बडी। मेनली यही कुरामा हाम्रो HTML सकिन्छ नै भनौँ न। अब यहीँभित्र हामीले अरू प्रोसेसहरू गर्दै जान्छौँ। अब जस्तै अब मेरो ट्यागको कुरा आयो, ट्याग हाम्रो लगभग धेरै हुन्छ। पहिला हेडिङ ट्यागदेखि जाऊँ, भनेको हाम्रो हेडिङ दिने भनौँ न यो कुरा हेडिङ, अनि त्यसपछि प्याराग्राफका ट्यागहरू। अब हाम्रो हेडिङको लागि चाहिँ हाम्रो जस्तै छवटा हेडिङको लागि चाहिँ हाम्रो H1 H2 H3 H4 H5 H6 छवटा हेडिङ हुन्छ, छवटा मात्र हुन्छ, त्योभन्दा बढी हुन्न। त्यो चाहिँ के हुन्छ भन्दा हाम्रो जति हाम्रो H1 H2 H3 गर्दै गयौँ त्यति हाम्रो अलिअलि सानो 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 हुँदै जान्छ। जस्तै मैले H1 enter गर्ने बित्तिकै, त्यही भएर त्यो एक्सटेन्सनहरू चाहिँ डाउनलोड गर्नु है। एक्सटेन्सन डाउनलोड गऱ्यौँ भने यो अटो आफै ओपन क्लोज भइरहन्छ, हामीलाई त्यति धेरै दुःख गर्नु परेन। जस्तै मैले यहाँ हेलो गरेँ भने अब यति मैले लेखेँ भने यो बडीको एलिमेन्ट भयो। यहाँनिर बडीको एलिमेन्टभित्र H1 छ, एउटा हेडिङ ट्याग, यसलाई हेडिङ ट्याग भन्छौँ है, हेडिङ दिने H1 छ, त्यो बडीभित्र छ, बडीको एलिमेन्ट भयो। अनि त्यसपछि त्योभन्दा बाहिर अब बडीभन्दा बाहिर HTML छ भनेपछि HTML को एलिमेन्ट चाहिँ बडी पनि भयो, H1 पनि भयो, यसरी थाहा हुनु पऱ्यो। अब हामीले लाइभ सर्भर भन्ने एक्सटेन्सन इन्स्टल गरेको छौँ भने चाहिँ हाम्रो यहाँनिर गो लाइभ भन्ने एउटा आइरह होला, जस्ट त्यहाँनिर हेर। अनि यो गो लाइभ गऱ्यौँ भने चाहिँ हाम्रो यहाँनिर के हुन्छ भन्दा यसरी एउटा सर्भर हाम्रो आफै बन्छ। जस्तै यहाँनिर त्यही अझै आइपी एड्रेस पनि आइरहेछ, ल हेर यसरी आइपी एड्रेस आएर त्यसको उसमा /class1.html यसरी रिकगनाइज गरिरहेछ, हाम्रो आफ्नो सर्भर बनाएको छ। अब हामीले बनाइराख्न थाल्यौँ भने धेरै टाइम लाग्छ, त्यही भएर हामीले जस्ट अहिलेलाई एक्सटेन्सन डाउनलोड गरौँ। हामीले एक्सटेन्सनबाटै गर्ने हो, त्यस्तो हामीलाई दुःख गर्नु पर्दैन सर्भर बनाउनु। यहाँनिर हाम्रो पोर्ट यतिमा भइरहन्छ। अब मैले भनेको थिएँ नि है, हाम्रो धेरै 66,000 भन्दा बढी पोर्टहरू हुन्छ, त्यो पोर्टहरूमा कति कम्प्युटरले खाएको हुन्छ होइन, 30,000 प्लस। अनि अरू कुराहरू अब जस्तै हाम्रो कुनै कुराको लागि डाटाबेसको लागि हेर्नु पऱ्यो भने 3360, सरी 3306 यिनीहरू पोर्टहरू हुन्छन्। जस्तै PHP local host हेऱ्यौँ भने होइन, यसको आफ्नो आफ्नो भनौँ न धेरैको यो पोर्टहरू हुन्छ। अब यो पोर्टहरूको बारेमा हामी बिस्तारै गर्दै जाँदा थाहा पाइहाल्छौँ यस्तो कुराहरू है। धेरै 66,000 भन्दा बढी पोर्टहरू हुन्छ, त्यस्तो बारेमा हामीलाई अब फ्रन्ट इन्ड भइसकेपछि त्यति उता जान परेन, तैपनि यहाँ 55,000मा चाहिँ हाम्रो पोर्टमा चाहिँ रन भइरहेछ। पछि हामीलाई हेर्न पऱ्यो भने यो जस्तै मैले यहाँनिर एउटा ट्याग राखेको थिएँ हेडिङको, हेडिङ दिनको लागि भनौँ न, जे होस् त्यो टाइटलको नाम हाम्रो माथि भयो, त्यसपछि हेडिङ भयो, हेडिङ दिनको लागि है। अब यहाँनिर मैले भनेको थिएँ H1 को 6 हुन्छ। जस्तै मैले यहाँ यही हेलो लेखेँ भने अलिकति के हुन्छ, त्योभन्दा अलिकति सानो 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 हुँदै जान्छ। H1 भनेको चाहिँ सबभन्दा ठुलो हो, थाहा हुनु पऱ्यो हेडिङ दिँदाखेरि है त्यो कुराहरू। अब H1 H2 H3 यसरी हामी जान सक्छौँ। अब त्यसपछि हाम्रो अर्को हुन्छ प्याराग्राफ। प्याराग्राफको लागि जस्ट पी ट्याग है, ट्याग भनेको मैले भनिहालेँ है, ओपनिङ र क्लोजिङ भएको यसरी। अब कुनै हुन्छ भोइड ट्याग, अनि यिनीहरू भयो चाहिँ अहिले ओपनिङ क्लोजिङ भएको ट्याग। जस्ट पी ट्यागले चाहिँ अब हामीले जे कुरा पनि HTML हान्दैछौँ यो बडीभित्र नै हुनु पऱ्यो है। बडी बाहिर हानेको भनेको अब बडी हेडको लागि मात्र हुन्छ, बडी बाहिर हान्न मिल्दैन, बडीभित्र नै हान्छौँ हामीले। जस्तै यो टाइटललाई मैले चेन्ज गरिदिएँ, this is our first class भनेर ल जस्ट लेखेँ भने यो मेरो यहाँ माथि चाहिँ this is our first class भनेर उ भइरहन्छ। यदि अटो सेभ भइरहेको छैन भने चाहिँ रिलोड गर्दै हेर्नु है, त्यो चेन्ज भइरहन्छ। अब अटो सेभको लागि चाहिँ हामीले यहाँ सेटिङमा गएर अटो सेभ गर्नुपर्छ है। जस्तै एकछिन फेरि अब सेटिङ कहाँ गयो त, सेटिङमा गएर जे होस् एकछिन है त, यसमा भेट्टाउन अलिक गाह्रै छ क्या, यो कता कता हुन्छ। म्याकमा मनी त्यति धेरै भएको छैन म्याकमा आएको। जस्ट सेटिङमा गएर चाहिँ हामीले एउटा एक्सटेन्सन भन्दा नि हामीले एउटा सेटिङ मिलाउनु पर्छ। त्यहाँ अटो सेभ भन्ने हुन्छ, सेटिङमा जाऊँ, अटो सेभ भन्ने सर्च गऱ्यौँ भने हामीले भेट्टाइहाल्छौँ है। सेटिङमा गएर अटो सेभ भन्ने सर्च गर्नुहोस्, अटो सेभ भन्नेलाई अन गरिदियो भने आफै अटो सेभ भइरहेको हुन्छ। भनेको ठ्याक्कै मैले रिलोड गरिराख्नु पर्दैन। जस्ट हेर्नको लागि यदि चेन्ज भइरहेको छैन भने जस्ट रिलोड गऱ्यो भने चेन्ज भइहाल्छ है, त्यसलाई त्यत्रो सोचिराख्नु परेन। म यहाँ यो मिलेपछि म भनिदिइहाल्छु। अब प्याराग्राफमा चाहिँ मैले केही कुराहरू एउटा प्याराग्राफ लेख्नु छ भने hello this is our first class in front end, ल जस्तै मैले यो लेखेँ भने हाम्रो यसरी एउटा यो चाहिँ प्याराग्राफ ट्याग भयो है। यहाँनिर अब जति लेख्दै जान्छौँ हाम्रो लेखिँदै जान मिल्छ। जस्तै हाम्रो यहाँनिर चाहिँ भिएस कोडले चाहिँ भनौँ अथवा एउटा डमी टेक्स्ट जस्तो हुन्छ क्या, लोरेम भन्ने, जस्तै लोरेम हान्नुभयो, अब कतिवटा जस्तै उसमा चाहिन्छ यसरी हान्नुभयो भने लोरेम लोरेम भन्ने हुन्छ। अनि हाम्रो कहिलेकाहीँ अहिले हेर्नुभयो भने, अहिले हेऱ्यो भने है, जस्तै कोड यसरी यताउति भनौँ न ओभरफ्लो यताउति भइरहेको हुन्छ है। अब कोड फर्मेट गर्नको लागि चाहिँ हाम्रो अल्ट जेड भन्ने थिच्यौँ भने यसरी एउटै लाइनमा मिलेर फर्मेट भएर आउँछ। नभए यहाँनिर गएर हाम्रो यहाँ फर्मेट, कोड फर्मेट भन्ने पनि हुन्छ, त्यो फर्मेट गर्न सक्छौँ है। फर्मेट भनेको चाहिँ मेनली एउटा फर्मेटमा हाम्रो स्ट्रक्चरमा मिलाइराख्नको लागि। यो चाहिँ हाम्रो डमी टेक्स्ट भयो, लोरेम समथिङ हान्यो भने यहाँनिर डमी टेक्स्ट यति धेरै आइरहेछ है। जति इन्टु जति हान्छौँ हामीलाई त्यति एउटा लाइनको आउँछ है, यसरी हामीलाई आइरहेको हुन्छ एउटा। यो चाहिँ प्याराग्राफका कुराहरू हो। अब हामीलाई अर्को एउटा ट्याग हुन्छ है, ट्यागको बारेमा हामीले बेसिक ट्यागहरू बुझ्दै गइरहेछौँ। अर्को एउटा ट्याग हुन्छ, जस्तै मलाई कविताहरू लेख्नु पर्यो, पोइन्टहरू सरी स्टेन्जाहरू होइन नि, कविताको पङ्क्तिहरू केही लेख्नु पर्यो भने चाहिँ हामीलाई प्री भन्ने ट्याग हुन्छ क्या। एउटा प्री भन्ने ट्याग कस्तो भन्दा अब जस्तै मैले यहाँनिर जसरी लेखेँ त्यस्तै गरी आउँछ। हेलो लेखेँ, इन्टर हाने, my नै लेखेँ, नेम लेखेँ, इज लेखेँ, सरी is लेखेँ, एचटिएमएल लेखेँ। ल भनेको जसरी मैले लेख्दैछु सेम त्यही वेमा यसरी आउँछ। यसलाई चाहिँ प्री ट्याग, प्री ट्यागले चाहिँ हामीले यस्तै गरी जस्तो फर्ममा चाहियो, फर्मेटमा चाहियो त्यसरी गर्न सक्छौँ है। मेनली त्यो कुराहरू भयो हाम्रो। यिनीहरू बेसिक बेसिक ट्यागहरू हामी जो सिक्दै जान्छौँ है, बेसिक ट्यागहरू यसो याद गर्न जरुरी हुन्छ। जस्तै मलाई यो कुरालाई अलिकति हामीलाई ढल्काउनु छ भने, इम्बेड गर्नु छ भने हामीलाई इएम गर्दैछौँ भने थोरै हाम्रो के हुन्छ, यो थोरै हाम्रो इन्क्लाइन भएको भनौँ न, जे भन्दा पनि हुन्छ। अर्को हाम्रो बोल्डको लागि, सरी इटालिकको लागि, बोल्डको लागि एसटिआरओएनजी भन्ने हुन्छ, स्ट्रङ है। यो धेरै ट्यागहरू हुन्छ, जस्तै अलिकति हाम्रो बोल्ड भइरहेछ होइन। अनि त्यसपछि हाम्रो इटालिकको लागि I tag, त्यो इएम भन्ने, I tag भन्ने यस्तो कुरा। अब यो चाहिँ हाम्रो मैले भनिहालेँ है, हाम्रो 125 भन्दा पनि बढी धेरै ट्यागहरू हुन्छ। अब यस्तो ट्यागहरू सब बुझ्नको लागि चाहिँ हामीले सिधै नभए अल एचटिएमएल ट्याग भन्दा पनि हुन्छ है। यहाँनिर कतै खोज्यौँ भने भइहाल्छ। गर्दै जाँदाखेरि हामी बुझ्दै जान्छौँ। मेनली हेडिङको लागि, प्याराग्राफको लागि होइन, बटनको लागि बटन ट्याग, यो कुरा ठ्याक्कै यो एउटा बटन जस्तो बनिदिन्छ। अब हामीले त्यसलाई स्टाइल गरेका छैनौँ नि, एउटा बटन जस्तो। इनपुट लेख्नको लागि, इनपुट फिल्डको लागि इनपुट ट्याग, अप्सनको लागि अप्सन ट्याग। अब यो धेरै हुन्छ, हामी जे होस् गर्दै जाँदा बुझ्दै जान्छौँ है यी ट्यागहरूको बारेमा। जस्ट ट्याग भनेको के हो अहिलेलाई चाहिँ त्यो बुझ्नु पऱ्यो। अब यो के हो त, मेरो भोइड ट्याग भयो, जसको क्लोजिङ हुँदैन है, सेल्फ क्लोजिङ ट्याग भनौँ न, यसको क्लोजिङ इनपुट। अनि हामीले यहाँनिर अर्को यसरी इनपुट भनेर लेख्दैनौँ है, हाम्रो आउँदैन इनपुट भन्ने, त्यो कुरालाई चाहिँ सेल्फ क्लोजिङ ट्याग भन्छौँ। केही कुरा इलिगल छ भने हाम्रो इनपुटका कुराहरू भयो। अब यस्तो ट्यागहरू हामी गर्दै जाँदा धेरै आउँछ। यिनीहरू बेसिक ट्याग भए। अरू कुराहरू अब सेक्सनको लागि सेक्सन, अब जस्तै मार्क्युको लागि हाम्रो मार्क्यु भनेको चाहिँ माथि त्यो आउनको लागि। अब यहाँनिर जस्तै यसमा आयो बिहेभियर डिरेक्सन यस्तो आयो नि, भनेको मेरो ट्यागमा केही ट्यागलाई अझै स्पेसिफिकेसन दिँदैछु होइन, ट्यागमा अलिकति केही कुराहरू अझै फिचर्सहरू एड गर्दैछु भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ भन्दा एट्रिब्युट्स भन्छौँ है, त्यो ट्यागको एट्रिब्युट्स। जस्तै यो मार्क्यु भन्नेमा बिहेभियर डिरेक्सन भनेर चाहिँ एट्रिब्युट्स भयो। जस्तै यहाँनिर मैले हेलो लेखेँ है, जस्तै मार्क्यु भने यसरी चल्ने भयो है मेनली। अब यहाँभित्र मैले केही अरू बिहेभियर डिरेक्सन कता लेफ्ट राइट रिभर्स यस्तो कुराहरू हान्न सक्छौँ। यो भनेको चाहिँ मेरो एट्रिब्युट्स भयो है, यो बुझौँ है। यो एक जो सोधिरहन्छ यो एलिमेन्ट भयो पुरै, त्यो मार्क्यु भन्ने एलिमेन्टमा अब हेलो भन्ने समथिङ छ। मैले यस्तो होइन कि फेरि यो भित्र केही गर्नु पाउँदैन, यो जस्तै मैले यहाँभित्र अर्को ट्याग पनि बनाउनु पाउँछु है। जस्तै यसलाई चाहिँ मैले एच वानभित्र एड गरिदिने होइन, यो एच वान पीभित्र एड गरिदिने, यो पीभित्र नि एच वान एड गरिदिने, यस्तो कुराहरू हामीले जति पनि ट्याग मजाले बनाउन सक्छौँ यी त्यो कुराहरू चाहिँ। मेरो प्यारेन्ट चाहिँ यो हुन्छ भन्ने थाहा पाइराख्नु पऱ्यो। सबैको प्यारेन्ट चाहिँ मेरो एचटिएमएल हुन्छ, सबैभन्दा ठुलो भनौँ न प्यारेन्ट, त्यसको चाइल्डहरू हेड र बडी हुन्छ, त्यो बडीको चाइल्डहरू हो यी सबै। भनेको मेरो बडी भनेको त मेन पार्ट भयो क्या, मैले केही स्टाइलिङ गरेँ भने बडीको चाहिँ मेरो मेन पार्ट, बडीमा मैले जस्तै ब्याकग्राउन्ड रेड दिएँ भने यो पुरै नै रेड हुने भयो क्या, यो सबै नै रेड हुने भयो। जस्तै मैले यहाँनिर अहिलेलाई म जस्ट यहाँनिर स्टाइल इनलाइन स्टाइल गर्छु, पछि हामी सिएसएसमा गएपछि सिकिहाल्छौँ। स्टाइल जस्तै बिसी दिएँ, अब मैले अहिले ब्ल्याक दिएँ, ब्ल्याक दिएँ भने मेरो पुरै यो पुरै सेक्सन मेरो एचटिएमएलै के हुन्छ त, ब्ल्याक ब्याकग्राउन्डको हुन्छ। भनेको मेरो मेन प्यारेन्ट भनेको चाहिँ यो बडी हुन्छ क्या, त्यो भित्र यी कुराहरू हुन्छन् है। अब इनपुटको फेरि किन ब्ल्याक नभए भन्नुभयो, यो इनपुट भनेको चाहिँ इनपुट त ब्ल्याकै छ कि यो भनेको इनपुटको फिल्ड हो, यो फोकसको कुराहरू। अब त्यसको लागि हामीले यहीँ स्टाइलिङ दिनुपर्छ है, त्यो कुराहरू हामी गर्दै जाँदा आइहाल्छौँ। अब मेनली हामीलाई चाहिने ट्यागहरू भने यो हो। अर्को हामीलाई स्प्यान डिप भन्ने कुराहरू चाहिन्छ, त्यसलाई चाहिँ हामी ब्लक इनलाइन यस्तो कुराहरू। अब मैले ब्लक र इनलाइनको बारेमा भनेको थिएँ। ब्लक भने चाहिँ कस्तो भन्दा अब यो लाइनभन्दा मैले अब यहाँ केही हानेँ ल, इनपुटभन्दा तल त्यस्तै H1 हाने, हेलो हाने, यो दुईवटा कुरा छ, दुईवटा लाइनका कुराहरू छ। अब यहाँनिर दुईवटा लाइन के भन्दा मेरो इनपुटभन्दा पछाडि यति धेरै ग्याप थियो है, यति धेरै ग्याप थियो, मेरो यहाँतिर कहीँ आउन सक्थ्यो नि त, तर यहाँ नआइकन यहाँ आयो। यस्तोलाई चाहिँ हामी ब्लक एलिमेन्ट भन्छौँ। भनेको मेरो इनपुट भन्ने पनि ब्लक एलिमेन्ट रहेछ। जस्तै मैले यहाँनिर पीभित्र अब H1 भयो, अब H1 पछि म H2मा गएँ ल, H2मा गएँ, H2भित्र हाई भनेर लेखेँ। अब सेम कुरा हेलोभन्दा पछाडि यति धेरै ग्यापहरू थियो, तर किन यो टुक्रेर यहीँ आयो? यो H1 भनेको हाम्रो ब्लक एलिमेन्ट हो, त्यसले ब्लक गरिदिन्छ यो लाइनले। अब ब्लक एलिमेन्टको लागि चाहिँ हामीले बनाउँदाखेरि चाहिँ हामीले अब यो पुरैलाई एउटा भित्र ऱ्याप गर्दैछौँ भने चाहिँ हामीले डिप भन्ने कुरा युज गर्छौँ। जस्तै यहाँनिर एउटा डिप दिन्छौँ, सेक्सन जस्तो भनौँ न, त्यो डिप दिए नि नदिए नि फरक त केही पर्दैन, तैपनि डिप दिन्छौँ। भनेको यो पुरैलाई ग्रुपिङ गरेको क्या। अब हामीले केही कुरा यो सबैलाई एउटै मानेर केही गर्दैछौँ भने हामीले यहाँनिर गर्छौँ, भनेको यसलाई अलिकति प्यारेन्ट जस्तो बनाइदिएको सबैको। अब यो कुराहरू हाम्रो ब्लक भयो होइन। अब जस्तै डिप भनेको मेरो ब्लक, यो ब्लक र इनलाइनको बारेमा चाहिँ धेरै सोधिरहेको हुन्छ है। डिप भनेको मेरो ब्लक एलिमेन्ट हो। जस्तै मैले डिपभित्र हेलो गरेँ भने, सरी मैले अहिले यो मार्क्यु हटाइदिएँ है, यसले यसको ट्यागहरू ल, जस्तै डिपभित्र यो हेलो गऱ्यो भने हाम्रो डिप चाहिँ के हो त भन्दा हाम्रो जस्तै डिपभित्र चाहिँ प्याराग्राफमा लेखा जस्तो है, यो हेर्नु है, हेडिङ सेडिङ यस्तो केही छैन, नर्मल आफ्नो फन्ट साइजमा मजाले छ। अनि त्यसपछि यो कुरा चाहिँ के भयो भन्दा डिपको, अब डिपभित्र मैले केही अरू ट्याग हान्न खोजेँ भने त्यसले ब्लक गरिदिन्छ, हाम्रो अर्को लाइनमा आउँछ, यो लाइनमा मेरो आएन, मेरो के भयो अर्को लाइनमा गयो। त्यो कुरा चाहिँ मेरो ब्लक एलिमेन्ट भयो। ब्लक एलिमेन्टहरूको लागि हामीले डिप धेरै युज गर्छौँ। डिप भनेको एकदम हामीले युज गर्दै जाँदा लगभग डिप युज गर्दै जान्छौँ। जस्तै यहाँनिर पनि हेर्छौँ भने यो एलिमेन्ट्समा पनि हाम्रो युज भएकै हुन्छ है डिप, रुट आइडी दिएर मेन यसलाई मानेर त्यसपछि गरेको हुन्छौँ। अब हामीले कहिलेकाहीँ स्टाइलिङ गर्नु छ भने त यो दुईवटा बडीभित्रको हामीले बडीलाई मात्र, अब मलाई यस्तो भयो अरे, जस्तै यहाँनिर मलाई यतिलाई ब्ल्याक चाहियो, यतिलाई व्हाइट ग्रिन यस्तो चाहियो भने त मैले बडीलाई स्टाइल दिएँ भने त यो पुरै चेन्ज हुने हो। त्यस्तो बेला चाहिँ मैले एउटा रुट बनाउनु पर्छ है, त्यस्तो बेला डिभहरू युज गर्छु। अर्को हुन्छ हाम्रो स्प्यान। स्प्यान भनेको चाहिँ इनलाइन एलिमेन्ट भनेको जस्तै मैले यहाँ स्प्यान हानेँ, स्प्यानमा हेलो लेखेँ, अर्को स्प्यान हानेँ हाई लेखेँ भने ए हेलो र हाई चाहिँ एकै ठाउँमा आउँछ। हेर्नु है त, ए हेलो र हाई चाहिँ यस्तोलाई चाहिँ हामी इनलाइन एलिमेन्ट भन्छौँ। यो एकदमै धेरै सोध्ने क्वेसन हो है। फ्रन्ट इन्ड डेभलपमेन्टमा ब्लक र इनलाइन एलिमेन्टको बारेमा चाहिँ लास्टै नै धेरै सोधिएको हुन्छ। ब्लक एलिमेन्ट भने यसरी पुरै भनौँ न त्यो स्पेसै ब्लक गरिदियो। इनलाइनले चाहिँ के गर्यो भन्दा एउटै लाइनमा हाम्रो आइरहेछ एलिमेन्टहरू भनौँ न, त्यो कुरा हो ब्लक इनलाइनको बारेमा। अब यस्तै अरू ट्यागहरू पनि लगभग धेरै ट्यागहरू छ है। अब जस्तै सिन्ट्याक्सको लागि चाहिँ हाम्रो अर्को केही कपीको लागि गर्नु छ भने यहाँ हाम्रो सिन्ट्याक्स हुन्छ, अब कपी भन्ने हुन्छ सायद है, सिओपिवाई कपी भन्ने हाम्रो सिन्ट्याक्स हुन्छ, जसले गर्दा चाहिँ हाम्रो कपिराइटको साइनहरू अरू साइनहरू सिन्ट्याक्सको लागि चाहिँ अब सिन्ट्याक्सको उहरू हेर्नुहोस्, जस्तै कपिराइट HTML syntax भनेर जे बुझ्नु छ टक्क यहाँनिर गर्दा हुन्छ है, यहाँनिर आइरहेको हुन्छ। जस्तै कपिराइटको लागि यसरी हाम्रो नम्बरहरू हुन्छ है। अब सबै कुरा यस्तो नम्बरहरू याद हुन्छ भन्ने हुन्न, त्यही भएर यसो कहिलेकाहीँ यहाँनिर HTML सिम्बल्समा आएर पनि हेर्दा हुन्छ। जस्तै कपिराइटको एम्पर्सेन्ट कपीले हुनुपर्ने जस्तो लाग्छ, भएन, एम्पर्सेन्ट कपी यसले हुन्छ है कपिराइटको।
भइरह हो त्यस्तो सिम्बलहरू। अहिले हामीले युटिएफ यहाँ माथि युज गरेको थियौँ नि, UTF-8 भनेको यही हो क्या। यो सबै कुराहरू कसरी बुझिरहेको त ब्राउजरले भन्ने कुरा सबै ल्याङ्ग्वेजलाई सपोर्ट गर्छ, लगभग सबैलाई नै सपोर्ट गर्छ त्यो UTF भन्नेले चाहिँ, यो ल्याङ्ग्वेजले चाहिँ है। त्यो कुराहरू मेनली यो कुराहरू भयो। अर्को हाम्रो भनेको अब ट्यागहरू चाहिँ कस्तो हुन्छ भन्दा अर्को टाइपको भनेको चाहिँ सिमेन्टिक ट्याग भन्ने हुन्छ। मैले यो बारेमा नि भनेको थिएँ। जस्तै त्यो कुराले ठ्याक्कै के हो भन्ने कुरा एउटा एक्ज्याक्ट देखाउन खोजिरहेको हुन्छ। जस्तै मेरो यहाँनिर मैले हेडर लेखेँ, हाई लेखेँ भनेको मेरो हेडमा हाई आउने, यो कुराहरू चाहिँ के हो भन्दा मेरो सिमेन्टिक भनेको मैले एउटा हेडर दिइरहेको छु, त्यो हेडर हाई। जस्तै फुटर भन्ने पनि हाम्रो अर्को ट्याग हुन्छ, this is footer लेखिदिएँ ल, यो भनेको मेरै तल सेक्सनमा आइरहेको हुन्छ। त्यो कुराहरू फुटरले के गर्दैछ त भन्दा फुटरलाई जनाइरहेछ, हेडरले हेडरलाई जनाइरहेछ। जस्तै मैले कुनै फर्म बनाउँदैछु, फर्मले फर्मलाई जनाइरहेछ। यस्तो कुराहरूलाई चाहिँ सिमेन्टिक, त्यसले केही मिनिङ दिइरहेछ भनेको आफ्नै गरेको एक्सनहरूको मिनिङ दिइरहेछ भने त्यसलाई चाहिँ सिमेन्टिक ट्याग भन्छौँ। यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो है। सिमेन्टिक ट्याग भनेको के हो भन्दाखेरि हाम्रो त्यसले केही डेफिनेसन दिइरहेछ आफ्नै भनौँ न। जस्तै हेडरले हेडिङको काम, फर्मले फर्मको काम, फुटरले फुटरको काम, त्यो कुराहरू आफ्नो आफ्नो कामहरूको टाइपमा भनौँ न, त्यस्तो कुरालाई सिमेन्टिक ट्याग भन्छौँ। त्यो कुरा पनि एकदम बुझ्न जरुरी छ। मेनली HTML भनेको लगभग यस्तै यस्तै हो। जस्ट हामीले अब यहाँ एउटा मिनी प्रोजेक्ट जस्तो गर्दै जान्छौँ अनि ठ्याक्क बुझ्छौँ मजाले। एउटा आफ्नो केही बनाऊँ न, जस्तै ल्यान्डिङ पेज जस्तो स्ट्रक्चर हो क्या यो भनेको चाहिँ। जस्तै मलाई ल सुरुमा अहिले मैले अरू हटाइदिएँ, जस मैले जति पनि HTML हान्छु यो बडीभित्र नै हान्छु है। अरू कुरा जस्तै टाइटलका कुराहरू, कहिलेकाहीँ सर्च इन्जिन अप्टिमाइजेसनका कुराहरू गर्नु छ भने त्यो चाहिँ माथि मैले हेडमा गर्छु। अरू कुराहरू लिङ्क गराउनु छ भने त्यो कुरा अनि मैले एउटा छुट्याएँ। जस्तै अर्को हाम्रो ट्याग हुन्छ एङ्कर ट्याग। एङ्कर ट्यागले चाहिँ के गर्छ भन्दा एङ्कर ट्यागले चाहिँ मलाई कुनै अर्को ठाउँमा रिडाइरेक्ट गर्नु छ भने, जस्तै मैले यहाँनिर क्लिक here लेख्थेँ है, क्लिक here लेख्थेँ, यहाँनिर क्लिक here भयो। मैले यहाँनिर क्लिक गर्दा ल मानौँ म यो ठाउँमा जानु पऱ्यो, यो ठाउँमा जानु पऱ्यो भने के गर्छु भन्दा यो कुरालाई मैले एचरिफ भन्ने एट्रिब्युट, रिफरेन्स भनेको है, एच रिफरेन्स भनेको यसभित्र लगेर राखिदिन्छु। मैले यहाँनिर क्लिक गरेँ भने कहाँ रिडाइरेक्ट हुन्छ भन्दा यो ठाउँमा जान्छु भन्ने कुरा हो। जस्तै मैले यहाँ गएँ, क्लिक हियरमा क्लिक गरेँ भने ए यसरी म रिडाइरेक्ट हुन्छु। यो कुराहरू चाहिँ हाम्रो एङ्कर ट्याग भन्छ यसलाई चाहिँ। अब एङ्कर ट्याग गर्दाखेरि नै हामीले अझै एट्रिब्युट्सहरू दिन मिल्छ, जस्तै टार्गेट स्पेस, टार्गेट सेल्फ भन्ने कुरा हुन्छ। टार्गेट ब्ल्याङ्क भनेको चाहिँ कस्तो भन्दा मैले यहाँ क्लिक गरेँ भने अर्को एउटा न्यू साइटमा खुल्छ है, मेरो यो साइट यहीँ छ, अर्को एउटा न्यू साइटमा खुल्छ। अब मैले टार्गेट स्पेस गरेँ भने यही ठाउँमा खुल्छ, यहीँनिर हेरौँ है त। यस्तै अब मैले केही नहान्दा पनि, सरी टार्गेट स्पेस होइन, टार्गेट सेल्फ हो है। जस्तै यहाँनिर हान्यो भने मैले यहाँ क्लिक गरेँ भने यहीँनिर रिलोड हुन्छ, मेरो अघिको पेज गयो। यस्तो कुराहरू यो चाहिँ एङ्कर ट्याग भयो, मेनली एङ्कर ट्याग। अर्को हाम्रो सिमेन्टिक ट्यागहरूमा न्याप बार, न्याप बारको लागि हामीले न्याप युज गर्छौँ। एकदम धेरै इम्पोर्टेन्ट ट्यागहरू हो है यिनीहरू। यस बेसिक भयो भने अब न्याप बारभित्र मैले न्यापमा हान्न पर्ने कुराहरू एङ्कर ट्यागसहित, जस्तै यहाँनिर होम है। अब हाम्रो यसमा चाहिँ हाम्रो VS कोडमा चाहिँ एउटा खतरा फिचर छ, मैले अप्सन सिफ्ट डाउन गरेँ भने यसलाई सेम कपी पेस्ट हुन्छ है तल तल। अप्सन सिफ्ट डाउन विन्डोमा चाहिँ अल्ट सिफ्ट डाउन हुन्छ है। यस्तो गऱ्यो भने सेम कुरालाई। अनि मैले अर्को पनि एउटा फिचर हुन्छ, जस्तै मलाई यो तिनवटा सेम कुरा थियो, मलाई सेम कुरा रङ भयो, एकैचोटि चेन्ज गर्नु पऱ्यो भने चाहिँ मैले यहाँनिर अल्ट थिच्दै कहाँ कहाँ चेन्ज गर्नुपर्ने ठ्याक्कै यसरी क्लिक गर्दै गयो भने एकैचोटि यसलाई चेन्ज गर्न मिल्छ है। यिनीहरू भने अब त्यो डेभलपिङको पार्ट होइन कि अलिकति सर्ट ह्यान्ड ट्रिकहरू भनौँ न, अलिक फास्ट हुने कुराहरू है। जस्तै ल मैले यहाँनिर हाई लेखेँ भने यी तिनटैमा एकैचोटि यो कुराहरू यहाँनिर हाई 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 आयो। अब यहाँबाट मैले के बुझ्न सकेँ भन्दा मेरो एङ्कर ट्याग चाहिँ के रहेछ त, इनलाइन एलिमेन्ट रहेछ। जस्तै यसले अरूलाई ब्लक गरेन, आफ्नो स्पेस खायो अनि त्यसपछि बाँकी अर्कोलाई दियो। अब हाम्रो इनलाइन ब्लक अनि त्यसको बिचमा हुन्छ इनलाइन भयो, ब्लक भयो, अनि त्यसको बिचमा हुन्छ इनलाइन ब्लक। इनलाइन ब्लकले चाहिँ के भन्छ भन्दा, अब ब्लकले चाहिँ के हुन्छ भन्दा पुरै यो पुरै खाएको हुन्छ। इनलाइन ब्लकले चाहिँ आफूलाई चाहिने खान्छ, तर बाँकी पनि स्पेस छोडिदिइराख्छ क्या, भनेको अरूलाई पनि बस्न दिँदैन। जस्तै अब यसको लागि चाहिँ हामीले अब स्टाइलिङ नै गरेर हेर्नुपर्छ। जस्तै अहिले बुझ्नको लागि ल मैले एउटा यसै सिम्पलको लागि भनौँ न, त्यसको डिफ्रेन्स एकदम सोधिरहेको हुन्छ, त्यही भएर त्यो बुझ्नको लागि जस्तो मैले हेलो लेखेँ है। अब यहाँनिर मैले के दिएँ भन्दा स्टाइल पछि म सिकाउँछु। अहिले स्टाइल, हाम्रो स्टाइल दिने तरिका धेरै प्रकारले हुन्छ, सिएसएस नै हो यो हानिरहेको। जस्तै अब मैले डिस्प्ले मैले ब्लक गरिदिएँ, नगर्दा पनि आफै ब्लकै भइरहेको हुन्छ है। त्यसपछि मैले जस्तै ब्याकग्राउन्ड कलर नै दिएँ, त्यसले छिटो बुझिन्छ। ल मैले अहिलेलाई एउटा कुनै नर्मल दिएँ होइन। अब यी ब्लक एलिमेन्ट भनेको चाहिँ मेरो स्पेस त जम्मा यति हो नि त हेलोले खाइरह, तर हेऱ्यौँ भने यो पुरै के भइरहेछ, यसले खाइरहेछ यो पुरै कुराहरू। अब त्यही कुरा जस्तै मैले अब यहाँनिर डिस्प्लेको ठाउँमा इनलाइन ब्लक, यो सबै सिएसएस हो, हामी गर्दै जाँदा मजाले बुझिहाल्छौँ है। इनलाइन ब्लक भनेको चाहिँ के हो, यसले आफूले चाहिने खायो, तर मैले यहाँनिर अरू केही लेख्न खोजेँ भने है, जस्तै H1 high लेखेँ भने उसले स्पेस चाहिँ दिँदैन क्या यहाँनिर, उसले आफूलाई चाहिने त लिग्यो, अहिले पुरै लिगिरहेको थियो, अहिले आफूलाई चाहिने लिग्यो तर स्पेस दिएन अरूलाई पनि। त्यो कुराहरू हामीलाई यस्तो कुराहरू जस युज गर्दै जाँदाखेरि धेरै चाहिरहेको हुन्छ है। यो कुरा हो सिम्पल सिम्पल हामी गर्दै जान्छौँ, यो बुझ्दै जान्छौँ। अब मेनली अहिले एउटा सानो हाम्रो सिम्पल स्ट्रक्चर जस्तो बनाऊँ। स्ट्रक्चर कस्तो बनाऊँ भन्दा अब मैले भनिहालेँ न्यापबारका कुराहरू, हाम्रो न्यापबार लोगोहरू यस्तो कुरा भन्दा हेडरभित्र हुन्छ, त्यही भएर एउटा हेडर ट्याग बनाऊँ होइन। त्यसपछि लोगोको लागि चाहिँ हाम्रो अब मैले यसमा चाहिँ आइडी क्लासका कुराहरू आउँछ, त्यो कुरा चाहिँ मैले अब अहिलेलाई आइडी क्लास जोडिहालिनँ, फेरि त्यो धेरै भइहाल्छ। अहिलेलाई जस्ट यति सिकेकोबाट प्र्याक्टिस गर्दै जाउँ। त्यसपछि आइडी क्लासहरू अब भोलि मजाले आइडी के हो क्लास के हो त्यो कुराहरू बुझ्छौँ। त्यही भएर मैले अहिले आइडी ल्याउन चाहिनँ होइन। अब हेडर दिएँ, त्यो आइडी भनेको त्यो जे होस् आइडेन्टिफिकेसनको लागि आइडी क्लासका कुराहरू हो, त्यो मजाले हेर्छौँ हामी। अब हेडरमा जाउँ, हेडरभित्र चाहिँ मेरो जस्तै एउटा सेक्सन हुन्छ लोगोको लागि होइन। यहाँ ल मैले लोगो भनेर लेख्थेँ। अब अहिले मलाई सबै एउटै लाइनमा चाहिन्छ, त्यही भएर मैले स्प्यान ट्याग युज गरेँ है। डिप गरेँ भने चाहिँ मेरो फेरि लोगोको तल अरू आइरहेको हुन्छ, त्यही भएर मैले स्प्यान गरेँ। त्यसपछि यहाँनिर मलाई न्याप बार चाहिन्छ, अर्को सेक्सन। न्याप बारमा मैले के के गरेँ, न्याप बारमा ल मानौँ मेरो होमको कुरा भयो जस्तै है, हेर्दै जाउँ है। एङ्कर ट्याग भन्छौँ यसलाई चाहिँ, हामीलाई रिडाइरेक्ट गर्नुपर्ने हुन्छ नि त। जस्तै कसैले अबाउट थिच्यो, यहाँनिरको यो कुरा पनि एङ्कर ट्यागको अर्को अलिकति बेटर भर्जन युज भएको हो। एङ्कर ट्याग चाहिँ के हुन्छ भन्दा मैले यहाँनिर क्लिक गर्दाखेरि यहाँ माथि रिलोड भइरहन्छ, भनेको यो कुरा चाहिँ हाम्रो डम भन्छौँ, डकुमेन्ट अब्जेक्ट मोडलको कुरा आउँछ। त्यो कुराले चाहिँ डमलाई रिफ्रेस गरिरहेको हुन्छ। अब हामीले एको ठाउँमा चाहिँ अर्को लिङ्क गर्नको लागि लिङ्क भन्ने युज गरेर हान्छौँ, त्यो चाहिँ हामीले रियाक्टमा युज गर्छौँ। त्यसले गर्दा चाहिँ यहाँनिर हेऱ्यौँ यो रिलोड हुँदैन, तर मैले यहाँनिर ए युज गरेको छु भने यो एकचोटि सर रिलोड भएको हुन्छ है, क्विक रिलोड भएको हुन्छ। जस्तै यहाँ हेऱ्यौँ भने अब अहिले मैले होममा ल मानौँ अहिले देखाउनको लागि मैले यही ल्याएर कनेक्ट गरिदिएँ ल, जस्तै यसलाई कनेक्ट गरिदिएँ। अब यहाँनिर मैले हेरौँ है त, यो क्लिक गरेँ भने सर रिफ्रेस, एकचोटि रिफ्रेस भएको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो यहाँनिर एलिमेन्ट चाहिँ एकचोटि फेरि पुरै बनिरहेको हुन्छ कि अहिले केही हुन्न। यहाँनिर थिच्ने बित्तिकै हाम्रो के भइरहेको हुन्छ नि त, ए अर्को एलिमेन्ट यहाँ रिफ्रेस भइरहेको हुन्छ। त्यो कुरा भनेको डकुमेन्ट अब्जेक्ट मोडल डममा आउँछ। त्यो चाहिँ हामी जेएस सिक्दाखेरि मजाले जेएसमा पुगेपछि सिक्छौँ है। अहिलेलाई चाहिँ जस्ट यो कुरा हो भनेर बुझौँ। यसले रिफ्रेस हुन्छ, एङ्कर ट्यागले चाहिँ पुरै रिफ्रेस भइरहन्छ। त्यही भएर मान्छे चाहिँ योभन्दा बेटर भर्जन रियाक्टमा गइरहन्छन्, किन त्यसले गर्दाखेरि हाम्रो डम म्यानिपुलेसन राम्रोसँग भइरहन्छ। त्यहाँ चाहिँ एउटा भर्चुअल डम भन्ने कन्सेप्ट आउँछ, त्यो कुरा हामी गर्दै जाँदा बुझ्छौँ है। अहिलेलाई हाम्रो यो कुरा भयो होम अबाउट, जस्तै प्रोजेक्ट भनेर राख्थ्यौँ ल। अब छिटो छिटोको लागि अप्सन अल्ट सिफ्ट डाउन गऱ्यो भने सेम कुरा आइहाल्छ। मलाई जस्ट यहाँ यसलाई मात्र चेन्ज गर्नु छ, जस्तै प्रोजेक्ट्स भनेर यसो बनाइदिउँ ल। यहाँनिर हाम्रो कहाँ गयो, यो चाहिँ हाम्रो होम अबाउट प्रोजेक्ट भयो। अब हाम्रो के भयो भन्दा न्यापबार हाम्रो ब्लक एलिमेन्ट हो, त्यही भएर हाम्रो यहाँनिर ब्लक भइरहेको रहेछ होइन। अब अहिलेको लागि ल ठिकै छ, केही फरक परेन। यहाँनिर होम अबाउट प्रोजेक्ट भयो, यो कुराहरू हाम्रो भनौँ न होमको बारेमा। अब हामीले एङ्कर ट्याग अहिले के गरेका थियौँ भन्दा अरू पेजमा जानको लागि यहीँनिर बस्नको लागि हामीले जस्ट स्ल्यास मात्र गरिदियौँ भने यहीँनिर हाम्रो यही खुल्लिन्छ है। अब यहाँनिर अहिलेलाई स्ल्यास, सरी मैले अबाउट लेखिन, स्ल्यास के गर्ने कुनै कनेक्ट, यो चाहिँ डिरेक्टरी हो है। के गर्ने भन्ने भन्दा नि कहाँनिर अब यो थिच्दाखेरि कहाँ कहाँ जाने कुराहरू डिरेक्टरीका कुराहरू आउँछ। अब हाम्रो उता चाहिँ स्ल्यास हुन्थ्यो, यहाँनिर अब ह्यासट्याग हुन्छ सायद, एकैछिन है त। सेम ठाउँमा जानु छ भने चाहिँ ह्यासट्याग युज गर्छौँ हामीले। जस्तै मैले यहाँनिर थिचेँ भने सेम ठाउँमा भनौँ न, त्यसपछि कुन चलाउँछ यहाँनिर थिचेपछि त्यही कुरा हो। भनेको डिरेक्टरीहरू चाहिँ हेर्न हाम्रो फाइल कहाँनिर छ भन्ने कुरा चाहिँ यो फाइल को बारेमा चाहिँ भनौँ न। अहिले अब हामीले जस्ट सिम्पल फाइल बनाएको छौँ, जस्ट मैले स्ल्यास गर्नु भनेको चाहिँ म जुन ठाउँमा छु त्यही ठाउँमा त्यही डिरेक्टरी हो भन्ने कुरा। स्ल्यास यो भन्नु त्यो भन्नु अहिलेको एउटै हो है त्यो कुराहरू। अब यो भित्र केही छ भने अझै स्ल्यास गर्दै अझै स्ल्यास गर्दै चाहिँ डिरेक्टरी दिने तरिका हो। अब डट डट स्ल्यास गर्छौँ भने चाहिँ यो फाइलभन्दा बाहिर, जस्तै मैले यो फोल्डर बनाएको थिएँ हाम्रो के भनेर भन्दाखेरि डिजिटल गुरुकुल भनेर, त्यो फोल्डर भएको डिरेक्टरी भनेको त्यो फोल्डर भएको अर्को पनि फोल्डर होला नि त। मानौँ ल मेरो डकुमेन्ट्सभित्र थियो यो कुरा हो, डकुमेन्ट्सभित्र अरू के के कुरा छ त्यो कुरा चाहिँ मैले एसेस गर्न पाउँछु डट डट स्ल्यास गरेर। योभन्दा पनि अझै बाहिर केही छ भने अझै डट डट स्ल्यास है। यी जस्तै मेरो डकुमेन्ट्स थियो नि त, त्यो भित्रको कुरा अझै डट डट स्ल्यास गऱ्यो भने अब मेरो यो ठाउँमा अझै डट डट स्ल्यास भनेको जति बाहिर जानु छ डट डट स्ल्यास गर्दै डिरेक्टरी चुज गर्दै जान्छु। मैले यहीँको लागि पनि लिङ्क गर्न पाएँ त्यही कुरा। अब क्लास आइडीले चाहिँ हामीले सजिलै गर्न पाउँछौँ भनेको जस्तै यही भित्र नै गर्नु छ, होम र अबाउटमा नै कनेक्ट गर्नु छ भने चाहिँ त्यस्तो बेला चाहिँ हामी अहिले क्लास आइडी युज गर्छौँ। अनि त्यो आइडीलाई यहाँनिर दियौँ भने त त्यही आइडीभित्र जान्छ। त्यो कुराहरू हामी भोलि हेर्छौँ। अब यसलाई अबाउट पेज सर्भिस होम यस्तो भयो न्यापबार। अब त्यसपछि अर्को स्ट्रक्चर हुन्छ हाम्रो हेडरको सक्यो। हेडर सकेपछि अब हामीले यहाँनिर सेक्सन भन्ने पनि अर्को ट्याग हुन्छ। हामीलाई जस्ट सेक्सन बनाउनु छ भने सेक्सनमा अब मेरो होममा केही बनाउन मन लाग्यो, ल H1 भनेर H1 नदिउँ, H1 अलि ठुलै हुन्छ, H3 दिउँ, hi I'm front end developer भनेर जस्ट लेखिदिउँ है। ए जस्तै एउटा आयो होइन, स्ट्रक्चर हो है, मेनली पहिला हेड आयो, त्यसपछि हाम्रो यहाँनिर बडीमा हुँदैछ है। अब अरू कुरा यहाँनिर यहाँभित्र हान्न मन छ भने पी, अब अहिले मैले लोरेम हानिदिएँ। अब यसै लोरेम हानिदिएँ भने ऱ्यान्डम एउटा आउँछ है। जस्तै यो कुराहरू। अब मलाई यहाँनिर जस्तै इमेज हाल्नु छ भने इमेजको लागि हाम्रो आइएमजी भन्ने हुन्छ, आइएमजी त्योभित्र एट्रिब्युट्सहरू हुन्छ, सोर्स र अल्टमा के राख्ने भन्ने कुरा है। सोर्सभित्र चाहिँ अब यो अहिले स्कार सेट चाहिँदैन, एसआरसी सेट चाहिँदैन, धेरै कुरा। जस्तै इमेजको सोर्समा चाहिँ के हाल्ने भन्दा मेरो इमेज के राख्ने भन्ने नै सोर्स हो है। भनेको जस्तै इमेजको सोर्स अहिलेलाई मैले यहीँबाट ल्याइदिएँ ल। जस्तै मेरो यो इमेज छ, यसलाई चाहिँ मैले कपी इमेज एड्रेस गरेँ भने यसको एउटा एड्रेस आउँछ। जस्तै मैले सोर्सभित्र त्यो राखिदिएँ है, त्यो एट्रिब्युट हो है, इमेज भयो, इमेजभित्र एउटा सोर्स भन्ने एट्रिब्युट छ, त्यो सोर्स भन्ने एट्रिब्युटमा चाहिँ के इमेज राख्ने कुरा हुन्छ, सोर्सपछि अर्को अल्ट हुन्छ। भनेको मेरो यदि यो इमेज मैले भेट्टाइनँ भने चाहिँ के राख्ने भन्ने my IMG भन्ने कुरा है। अहिले जस्ट हेरौँ, त्यो म एट्रिब्युट्सको बारेमा पनि भन्छु। यहाँनिर सोर्स गर्दाखेरि यो इमेज मेरो आएर बसिरहेछ है। इमेजको ट्यागको लागि जस्ट आइएमजी हान्ने, सिम्पल छ, त्यस्तो केही छैन। अब मैले यहाँनिर केही इमेज दिइनँ ल, हेलो हेलो भन्ने इमेजै भेटेन भने यसरी अल्ट एएलटीमा चाहिँ के आइरहेको हुन्छ, हाम्रो अल्टरनेटिभ भनेको जस्तै त हो। एएलटीमा चाहिँ के आइरहेछ भन्दा my IMG भन्ने आइरहेको हुन्छ है। यही कुरा हो इमेजको लागि। जस्ट मैले अहिले आफ्नो एउटा इमेज राखिदिइहालेँ। यो भनेको हाम्रो बेसिक स्ट्रक्चर मात्र हो है। यो हेर्दा त अहिले कस्तो अलिकति हुन्छ नि, केही पनि छैन जस्तो लागिरहेछ नि। यसलाई हामीले स्टाइल गरेर मजाले बनाउँछौँ है अलिकति राम्रो। जस्ट अहिलेलाई चाहिँ जस्ट स्केलेटन बुझौँ न, मेनली स्केलेटन जस्तै त हो यो भनेको होइन। कन्फ्युजन त छैन नि, बुझिराखेको छ नि। फेरि धेरै भयो जस्तो लाग्यो भने ठिक छ, बिस्तारै बुझ्दै जाउँला है। बुझ्न चाहिँ पर्छ सुरुदेखि मजाले नै, फेरि पछि बुझौँला भनेर हुन्न। हुन त त्यस्तो कम्प्लेक्स छैन, सिम्पल सिम्पल कुराहरू न।
दाइ
हजुर,
यो सबै के अरे यो यस्तो पुरै हेर्नुपर्छ, सबै हेर्नुपर्छ, रट्नुपर्छ।
रट्न परेन त, मैले भने त सुरुमा यो केही रट्नु पर्दैन, तिमीलाई केही रट्नु पर्दैन। एचटिएमएलमा भयो।
मैले त एचटिएमएलको अँ भन्नु।
भन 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 ल, तिमी भन।
यो एचटिएमएलको केही पनि के मलाई अत्तो पत्तो पाइराखेँ त्यस्तो छ क्या अहिले।
होइन, यो तिमीले ल्यापटप सँगसँगै गऱ्यो भने मात्र बुझ्छौ, हेरेर त गाह्रै छ है यो।
प्र्याक्टिस चाहियो जस्तो छ मलाई त।
यसमा थ्योरी त्यस्तो हुन्न क्या, तिमीलाई एक इन्टरभ्यूमा सोध्ने भनेको चाहिँ के हो भन्दा कोडिङभन्दा बढी कन्सेप्ट सोध्छ। अनि जस्तो तिमीलाई एउटा प्रब्लम सल्भिङ जस्तो दिन्छ क्या, भनेको ल मलाई अहिलेलाई सिम्पल अहिलेलाई त्यस्तो त सोध्दैन, मलाई पोर्टफोलियो बनाएर देखाऊ यहीँको यहीँ भन्छ, तिमीले त्यो कोड गर्ने हो। त्यो कोड गर्नको लागि त्यति धेरै सोच्नु पर्दैन, किनभने उनीहरूले पनि भिएस कोडबाटै गरेको उ गर्छ। भिएस कोडबाट गर्दाखेरि यस्तो सर्ट सर्ट थिङहरू धेरै हुन्छ, एक्सटेन्सनहरू धेरै हुन्छ, त्यसले गर्दा तिमीलाई सजिलो हुन्छ। तर यो होइन कि सजिलो हुन्छ भनेर बुझ्दै नबुझ्ने, हामीले बेसिकदेखि गएको राम्रो हो क्या। कुनै कुनै ठाउँमा के हुन्छ भन्दा हार्ड कोड नै गर्नुपर्छ, पुरै टाइप गर्नुपर्छ, त्यस्तो बेला बुझेको राम्रो नि त। जस्तै अब मैले खुइका खुइ आउँथेँ, अब सिधै यहाँ ट्यागबाट सुरु गरिदिन्थेँ। त्यसो भयो भने तिमीहरूले गर्न त अब त्यही अनुसार गर्दै जान्थ्यौ, तर कसरी काम भइरहेछ, डक टाइप HTML भनेको के हो, यो एकदमै सोध्ने क्वेसन हो। यो भनेको के हो भन्दा त हाम्रो भर्जन हो HTML को, यसरी डिफाइन हुन्छ, त्यो भन्न सक्नुपर्छ। बाँकी यो कोड यही हेड यहाँ ऊ त्यो याद गर्नु पर्दैन, तर तिमीलाई थाहा हुनु पऱ्यो बोइलर प्लेट यसरी बन्छ भनेको पहिला डेफिनेसन हुन्छ, त्यसपछि त्यसमा मेन प्यारेन्ट भनेको जहिले पनि HTML भन्ने चाहिँ प्यारेन्ट हुन्छ, HTML tag, यसलाई ट्याग भन्छ। मैले अहिले भनिहालेँ, त्यसको ग्रेटर देन लेस देन त्यो भित्र भएको कुराहरू ट्याग भयो, अनि त्यो भित्र भएको कुरा एलिमेन्ट भयो। धेरै एलिमेन्टहरू हुन्छ, अब यो पनि सबै याद गर्नु पर्दैन, तर मेन थिङ भनेको चाहिँ बोइलर प्लेट भनौँ न एउटा, त्यसको स्ट्रक्चर चाहिँ याद गर्नु पऱ्यो। के भन्दा सुरुमा डक टाइप, त्यसपछि HTML, त्यसको चिल्ड्रेनहरू हेड र बडी, त्योभन्दा बाँकी हुँदै हुँदैन। त्यसको चिल्ड्रेन जहिले पनि हेड र बडी हो। अब हेडभित्र हामीलाई भनौँ न टाइटलका कुराहरू, यो कुराहरू, त्यो कुराहरू हुन्छ हेडमा। बडीभित्र मेन हामीले गर्ने नै बडी, हामीले धेरै युज गर्ने भनेको बडी, त्यति जान्नु पऱ्यो। अब बाँकी ट्यागहरू भनेको न्यापबार भनेको चाहिँ हाम्रो यो माथि टपमा यसरी आइरहेको कुराहरू न्यापबार हो। न्यापबारको लागि न्याप ट्याग युज गर्छौँ। अब ब्लकको लागि डिभिजन, इनलाइनको लागि स्प्यान, यिनीहरूले जस्ट सिम्पल ट्यागहरू हो। प्याराग्राफको लागि पी, हेडको लागि एच, एचको चाहिँ 6वटा मात्र हुन्छ, फेरि H7 हुँदैन है, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो। त्यस्तो त्यस्तो सोधिदिने हो क्या तिमीलाई, ट्रिकहरू कन्सेप्टहरू सोध्ने हो, कतिको जाने रहेछौ भनेर। अब म यस्तो सोध्दैनन् कि ल एउटा इमेज हाल, इमेज SRC हालेर भनेर सोध्दैनन्, तर मैले चाहिँ जस्ट बुझाइदिएको हो। IMG भन्ने ट्याग यसलाई के भन्छ भन्दा भोइड ट्याग हो, त्यो चाहिँ सोध्छन्, what is void tag भनेर चाहिँ सोध्छन्। त्यसमा केही कन्टेन्ट अरू नभएको, हेर त यहाँभित्र अरू कन्टेन्ट यस्तो छ त छैन नि त, यो त जस्ट एउटा हाम्रो ट्याग मात्र हो नि त हो। सिम्पल अटो क्लोजिङ ट्याग भन्दा पनि हुन्छ, सिम्पल एउटा ट्याग छ भने त्यसलाई भोइड ट्याग भन्छौँ। त्यसरी बुझ्नु पऱ्यो क्या, त्यस्तो धेरै कम्प्लेक्स यादै गर्नु पर्दैन, यो सबै कुरा याद गर्नै पर्दैन। अझ बेटर भनेको सुरुदेखि हेर्दैछौ भने मैले पढाए पनि मसँगै पनि जाऊ होइन, हुन्छ अलिकति गाह्रै हुन्छ सुरुमा त्यस्तो नयाँ पुरै सिक्दाखेरि। जस्तै यहाँनिर अलिअलि यहाँ पनि हेर्दै गर, यहाँ हेर्दै गर्दा राम्रो हुन्छ। यहाँ हेर्दै गऱ्यो भने यो टाइटलको कुरा
यो कुन हो रे यो उसको वेबसाइटको?
W3H school है त।
यो हस्।
लगभग यहाँ भएको कुरा त मैले भनि पनि सकेँ। अब आई फ्रेमको लागि हामीले I frame नै युज गर्छौँ, त्यसमा सोर्स डिस्क्रिप्सन, अब यो गर्दै जाँदा धेरै आउँछ। I frame चाहिँ हामीलाई मानव युट्युबबाट भिडियो ल्याएर राख्नु छ भने त्यसको लागि भिडियोको लागि भिडियो भन्ने, अब यो यति धेरै ट्यागहरू छ, सबै कुरा गर्दै जाँदा कति छुटिहाल्छ। जस्तै भिडियोको लागि भिडियो, भिडियो एसआरसीको लागि ल जस्ट मैले युट्युबमा गएँ, जस्तै युट्युबमा गएँ, सरी कहाँनिर गएँ, युट्युब थिचेको त युट्युबमा वाइ युट्युबमा गएँ होइन, एउटा यसलाई सिम्पल, अरे यहाँ पनि एड आइहाल्यो। ल मैले यहाँनिर गर्थेँ। अब यसमा चाहिँ अरू एक्स्ट्रा कुराहरू जस्तै अटो प्लेको लागि अटो प्ले होइन, डाउनलोड अप्सनको लागि डाउनलोड धेरै हुन्छ। अब अहिले त्यस्तोमा नजाउँ। यहाँनिर अब हाम्रो रिलोड गऱ्यो भने, सरी म भिडियोको इमेजले उ गरिरहेको छु कि नै, auto play equals to true है त, आई फ्रेममा दिनुपर्छ कि एकैछिन है त। अब यहाँनिर भिडियोको लागि त्यो सोर्सहरू भयो, अडियोको लागि अडियो भयो होइन, त्यो कुराहरू यस्तै यहाँनिर ओ मैले यसलाई फेरि कपी गरेँ होइन। यस्तै गरी धेरै ट्यागहरू हुन्छ। अब ट्यागहरूको लागि बुझ्नु छ भने चाहिँ अझै खतरासँग जान्छ। अब हामीलाई चाहिने भने चाहिँ यी कुराहरू, फ्रेम बोर्डर अलिकति ल केही जस्ट बोर्डर कति हो, बोर्डर रेडियस के हो होइन, यो कुराहरू हामी सबै यहाँ लोड भएन चाहिँ ल त्यो एडको लिङ्क आएछ जस्तो छ यहाँनिर है।
ठिक छ, केही भएन। जस यसरी भनौँ न आई फ्रेम अरू कुराहरू, अडियोको लागि अडियो, भिडियोको लागि भिडियो प्ले गर्दै जाँदाखेरि हामीले राख्दै जाँदाखेरि त्यो आउँछ मजाले अरू एनिमेसनहरू गर्दा हो। अब यो यिनीहरू ट्याग धेरै छ। जस्तै मैले यहाँ गएँ HTML all tag भनेर ल जस्तै हाने, अब यहाँनिर छ। अब हामीले चाहिँ के हो भन्दा अरू कुराहरू यति धेरै तिम्रो एबाटै बीबाटै सीबाटै यति धेरै ट्याग छ कि यत्रो सब ट्यागहरू त कसैलाई पनि याद हुँदैन, याद गर्न धेरै गाह्रो छ। जस्तै अब मैले भिडियोको लागि भिडियो ट्याग हाने ल, जस्ट अहिलेको लागि यही मैले लगिदिएँ ल। अब यहाँबाट ल्याएर बुझ्न सकिन्छ। जस एउटा प्लेटफर्म हो राम्रै बुझ्नको लागि। यहाँनिर कुनै भिडियोको ऊ आइरहेको हुन्छ यसरी। अब यो भिडियोको सोर्सको ठाउँमा एसआरसीको ठाउँमा मैले के गरिदिएँ भन्दा ल जस्तै यहाँनिर युट्युबको, अरे मैले यहाँनिर युट्युबको अहिलेको कहाँ गयो, यस्तै भयो youtube.com ल यही गीतलाई लगिदिएँ है, त्यहाँनिर राखिदिएँ भने त्यही सोर्सलाई त्यो कनेक्ट गर्न सक्यौँ। त्यही कुरा हो। जस गर्दै जाँदाखेरि हामीले यहाँनिर भए लोड भइरहेन, अटो प्ले पनि छ। अब टाइप यो भयो, यो चाहिँ हाम्रो अब मेनली यो सोर्स उताबाट आइरहेको हुन्छ। ल ठिक छ, यो हामीले पछि हाम्रै फोल्डरमा भिडियोहरू अडियोहरू राखेर सिक्छौँ है। अहिले आउनु पर्ने त हो तर आइरहेन, ठिक छ, यो हामी बुझिहाल्छौँ। अटो प्ले ट्रु आउनु पर्ने हो त, किन कनेक्ट भइरहेन, खै प्ले भइरहेको छैन। ल ठिक छ, यसलाई हेरौँ ल। यो चाहिँ हाम्रो भिडियोको कुरा भयो। त्यस्तै गरी अडियो अरू कुराहरू पनि मजाले राख्न सकिन्छ है। मैले भनिहालेँ ट्याग यति धेरै हुन्छ कि अब त्यो सबै याद हुने कुरा कसैलाई पनि हुँदैन त्यो कुरा होइन, यति धेरै कुराहरू अनि यत्रो सबै चाहिँदा पनि चाहिँदैन। जस्तै मैले यहाँनिरबाट अब मेनली भनिदिएँ डक टाइप चाहिन्छ है, ए चाहिन्छ, यस्तो आर्टिकलहरू कहिलेकाहीँ केही आर्टिकल लेख्नु छ भने आर्टिकलको बारेमा जस्ट यो आर्टिकल लेख्ने, त्यो आर्टिकललाई जस्ट आर्टिकलभन्दा सेक्सनभन्दा डिभिजनभन्दा एउटै कुरा हो कि तिनीहरूलाई एउटा ऊभित्र राख्ने। अब यहाँनिर चाहिँ हाम्रो एउटा प्लेटफर्म जस्तै यो के लेखेको छु यसरी दिन पनि मिल्छ है। आर्टिकल भन्नु सेक्सन भन्नु एउटै कुरा है। आर्टिकल के लेख्दैछु भने यसरी आर्टिकल अहिले हेर्छौँ हामी त्यो कुरा हाम्रो प्रोजेक्टमा त्यो चाहिन्छ। अब अडियोको लागि अडियो ट्याग भयो, अडियोको कन्ट्रोलको लागि यो कुरा आफै बज्ने के कुरा त्यो कुरा। अब हाम्रो बी भनेको चाहिँ अर्को बोल्डको लागि अरू कुराहरू होइन। अहिले मैले स्ट्रङ पनि सिकाएँ, धेरै कुराहरू हुन्छ। अब बिआर भनेको चाहिँ मेरो हाम्रो के भन्दा सेल्फ क्लोजिङ ट्याग हो है, भोइड ट्याग पनि भन्छ यसलाई। यसले चाहिँ के गर्छ भन्दा ब्रेक गर्ने काम। जस्तै मलाई यहाँनिर चाहियो के हो भन्दा यति भयोस्, यति पछि अर्को लाइनमा गयोस्, मैले यहाँनिर जस्ट बिआर हानिदिएँ भने मैले यसलाई सेल्फ क्लोज गरिराख्नु पर्दैन। यो बिआर हानिदिएँ भने जस्तै यो ठाउँबाट मेरो के भयो, ब्रेक भयो। अहिले मेरो ब्रेक भएको थिएन है। जस्तै एकैछिन है डिस्टर्बेन्स, जस्तै यहाँनिर हेऱ्यौँ भने यहाँनिर मेरो लाइन ब्रेक भएको थिएन, तर मैले यहाँनिर बिआर हान्ने बित्तिकै के भयो भन्दा मेरो लाइन ब्रेक भइरहन्छ। हो त्यस्तै कुराहरू। अब होरिजेन्टल लाइन एउटा दिनु छ भने एचआर। हामीलाई मेन चाहिँ जान्नु पऱ्यो चाहिँ के हो भन्दा सिमेन्टिक ट्यागहरूको बारेमा, त्यसपछि भोइड ट्याग भनेको के हो त्यसको बारेमा, त्यसपछि एलिमेन्ट एट्रिब्युटको बारेमा है, इमेज। अब त्यो ठ्याक्कै कोड यही हान यत्रो सब हान भनेर भन्दैनन्, तैपनि हामीलाई यति त थाहा भइहाल्छ। अहिले त सिम्पल सिम्पल हो यो, त्यस्तो कम्प्लेक्स छैन, प्र्याक्टिस गर्दै गएपछि बिस्तारै बुझिहालिन्छ है। सिम्पल अब हामीले एउटा ल्यान्डिङ पेज भयो, त्यसपछि अर्को सेक्सनमा जाऊँ, हाम्रो अब हेडर पछि सेक्सन भयो, सेक्सनको क्लोज भयो। जे होस् हामीले केही भित्र यसलाई प्यारेन्ट बनाउँदैछौँ भने चाहिँ यसको चाहिँ ओपनिङ र क्लोजिङ चाहिँ भएको हामीले मजाले हेर्नुपर्छ है। फेरि ओपनिङ भयो क्लोजिङ हुँदै भएन भने चाहिँ कहिलेकाहीँ प्रब्लम आउन सक्छ। त्यसपछि यसपछि हाम्रो अर्को सेक्सन भनेको फुटर हुन्छ हैन, त्यही हेड बडी टेल भने जस्तै यसमा चाहिँ मेनली हाम्रो अब सेक्युरिटीका कुराहरू, प्राइभेसी पोलिसीका कुराहरू, अनि त्यसपछि माथि जाने लिङ्कहरू जस्तै गो टु टप जस्तो कुराहरू हैन, लिङ्कहरू हुन्छ। अनि त्यसपछि कपिराइटका कुराहरू, अल राइट रिजर्भ भनेर जस्तै मैले यहाँनिर डिपभित्र हाने एउटा अल राइट रिजर्भ भन्दै, अनि त्यसपछि यहाँनिर अब अर्को हामीले के गरेको थियौँ, and ampersand sorry ampersand copy थियो। जस्तै यसले हाम्रो के भयो भन्दाखेरि कपी भयो, कपिराइटको कुरा भयो 2025, त्यसपछि स्प्यान होइन, जसरी पनि लेख्न सक्यौँ क्या, एउटा लेखिदिएको मात्र स्प्यान हाम्रो डिजिटल गुरुकुल भनेर लेख्थेँ। ल त्यो भनेकै मेरो फुटरमा यसरी आइरहेको हुन्छ, अल राइट रिजर्भ, कपिराइटको सिग्नल, यो कुराहरू जस्तै एउटा स्केलेटन जस्तो हो यो भनेको चाहिँ। हामीले अब अहिलेलाई सिम्पल यति आएको छ। यसलाई अब एचटिएमएलमा चाहिँ लगभग यस्तै यस्तै कुराहरू हो। अब हामी अझै अझै आइडीका कुराहरू, क्लासका कुराहरू, अनि थोरै अब नेभिगेसनका कुराहरू, न्यापबारका कुराहरू, कसरी यो होममा होमकै कसरी कनेक्ट हुने त्यो कुराहरू अहिले पनि भइरहेको छ। तर यहीँ होम थिच्ने बित्तिकै मेरो ल यो फोटोमा आइपुग्नु पऱ्यो, कसरी आउने त्यो कुराहरू पनि। एचटिएमएल लगभग त्यही हो, 2 घन्टाभन्दा बढी लाग्दैन क्या पढाउनलाई। जस्तै आफूले सिक्न थाल्यो भने त अब यो सबै कुरा ट्यागहरू बुझ्दै जाने हो भने त टाइम लाग्छ। अनि भिडियोको कुराहरू पनि यहाँनिर अब सोर्स कन्ट्रोलहरू हुन्छ है, भिडियो कन्ट्रोल डाउनलोडका कुराहरू सबै एकदम खतरा। यो एउटा चाहिँ म रिकमेन्ड गर्छु है, जे होस् कोडिङ गर्ने भइसकेपछि चाहिँ सबै यसमा सबै छ, तर यसमा यति धेरै छ कि यत्रो धेरै पनि चाहिँदैन है। यसमा फेरि सिम्पल सिम्पल कुराहरूलाई पनि एकदम कुनै कुनै चाहिँ कम्प्लेक्स पनि छ यो कुराहरू। अब हामीले एचटिएमएलमै सिएसएस सिक्छौँ है, सिएसएस त एउटा छुट्टै पार्ट त हो, तर एचटिएमएलमै हामीले सिएसएस सिक्छौँ। त्यसपछि एचटिएमएलमै स्टाइल्सहरू, स्टाइल्स भनेको मेनली सिएसएसबाट दिने हो। अब हामीले आज सिकेको भने element, attribute, heading, paragraph, basic tag, elements होइन, इन्ट्रोडक्सनका कुराहरू सिक्यौँ, फर्मेटिङका कुरा पनि सिक्यौँ। अर्को कोटेसनहरू दिनको लागि पनि हामीले कोट भन्ने, ब्लक कोट, अरू कुराहरू यहाँनिर धेरै छ यी कोटहरूको लागि भनौँ न। यो धेरै ट्यागहरू धेरै छन् बेसिकल्ली भन्दाखेरि। अब यत्रो ट्यागहरू सब हामीले याद गरिराख्न धेरै गाह्रो हुन्छ। ल जस्ट मैले यहाँनिर एउटा ट्याग यही सेक्सनभित्रै हालिदिएँ। ल सेक्सन भनेको मेरो जे होस् मेन भनेको सेक्सन बढी छ, जस्तो बुझ्दै जाउँ है। यहाँनिर केही कोट हाल्न पर्ने भने यसरी टक्क। अब यो अरू ट्यागहरू पनि जस्तो हामीले गर्दै जाँदा आइरहेको छ ट्यागहरू चाहिँ है। अब यो कहिलेकाहीँ नचाहिने ट्यागहरू अब त्यत्रो सब जानिराख्नु पर्दैन, बिस्तारै आउँदै जान्छन् ट्यागहरू। प्रोजेक्ट गर्दै जाँदा यहाँनिर यो आयो भन्ने कुरा, जस्तै क्युले चाहिँ के हुन्छ भन्दा यहाँनिर कोटेसनभित्र भनौँ न एउटा कोटेसन कमा के भन्छ यो भित्र हाम्रो कोट जस्तो राखिदिने के, जस्तै once a wise man said that भनेर के लेख्नु छ भने त्यो कुराहरू। यो चाहिँ हाम्रो सिम्पल एउटा स्ट्रक्चर जस्तो भयो। अब यसलाई हामीले अझै मजाले आइडी होइन अरू आइडी एड्रेसहरूबाट लिङ्क गर्न सक्छौँ। अब अहिलेलाई हाम्रो लगभग 1 आवर 20 मिनटै भइसकेको रहेछ। अब फेरि अझै एकै दिन धेरै धेरै जानुहुन्न क्या। अब जस्ट मैले पढाएँ 1-1.5 घन्टा, अब प्र्याक्टिस गरियो 1-1.5 घन्टा भन्यो भने लगभग इनफै छ है। मजाले हामीले 45 दिन भनेको छौँ, जस्ट आफूले प्र्याक्टिस गर्दै गयो भने हामी लगभग 0देखि 2.5 मन्थमा मजाले फ्रन्ट इन्ड डेभलपर बन्न सक्छौँ। त्यसपछि अलिअलि प्रोजेक्टहरू बनाउनुपर्छ, अनि त्यसपछि हामी लगभग 4-5 मन्थमा चाहिँ मजाले रेडी हुन्छौँ फ्रन्ट इन्डको लागि एकदम खतरासँग। त्यसपछि हामी जस बिस्तारै फ्रन्ट इन्ड सिक्दै गर्दा चाहिँ अब यो होइन कि 6 महिनासम्म रोकेर बस्नु, अनि जे होस् बिचमा पनि हामीले ब्याक इन्ड गरिराख्न सक्यौँ। अब यो कुरा चाहिँ हाम्रो फर्स्ट क्लासमा भयो। केही कन्फ्युजन भयो सोद्धा हुन्छ। मेनली हाम्रो ट्यागका कुराहरू भयो, एलिमेन्टका कुराहरू भयो। भोलि चाहिँ हामी आइडीका कुराहरू गर्छौँ, अनि लिङ्कका कुराहरू, इमेजका कुरा नि गऱ्यौँ। यो फ्याभिकनको कुरा चाहिँ, फ्याभाइकनको कुरा चाहिँ मैले अहिले भोलि नै गर्छु ल, अहिले अलि अब धेर भइसक्यो। मेनली फ्याभाइकन भनेर चाहिँ यो माथि जे देखिरहेको छ नि यो आइकनहरू यहाँ हामीले बनाइराख्नु, जे होस् कनेक्ट गर्दा पनि भयो, नत्र मेनली आइकनको टाइप आइकन भन्नेमा चाहिँ हाम्रो के अरे वेबसाइटै दिइरहेको हुन्छ। जस्तै मैले यसलाई हार्ड रिलोड गर्न मिल्छ, हार्ड रिलोड गऱ्यो भने सरी नेटवर्कमा यहाँनिर मेरो यो फ्याभाइकन भनेर आइरहेको हुन्छ। यहाँनिर यसरी यो फ्याभाइकन भनेर चाहिँ यसलाई फ्याभिकन, फ्याभाइकन त्यो जे भन्दा पनि भयो है, जसरी सजिलो लाग्छ त्यही। त्यो भनेर चाहिँ मेरो यहाँनिर मेनली आइरहेको कुरा यो कुरा भनेको मेरो भनौँ न एउटा वेबसाइटको लोगो जस्तो भन्दा पनि भयो है। त्यो चाहिँ फ्याभाइकन हो। त्यो चाहिँ हामी यहाँनिर अब जस्ट अहिलेलाई एड गरेका छैनौँ, पछि एड गर्छौँ। जस्तै त्यो हो त्यस्तो कुरा एड गर्ने ठाउँ चाहिँ यहाँनिर जस्तै लिङ्क आइकन भनेर यहाँ फ्याभाइकन भनेर छ। अब एचरेफको ठाउँमा फ्याभाइकन होइन, जस्ट मलाई अहिले ल यही फोटोलाई फ्याभाइकन बनाइदिनु छ। कपी इमेज एड्रेस यो गरिदिएँ। हामीले पछि यहाँनिर मेरो के आयो त यसलाई चाहिँ हामी फ्याभाइकन भन्छौँ। जस्ट के हो मेरो वेबसाइटलाई भनौँ न एउटा वेबसाइटको पनि एउटा युनिफिकेसन जस्तो। अब यहाँ युट्युबमा युट्युबको छ, फेसबुकमा फेसबुकको छ, यसमा यसको छ, यो हाम्रोमा हाम्रो।
त्यस्तै कुराहरू है। यो कुराहरू मेनली अहिले भनेको हामीले जस्ट वेबसाइट के अरे बाहिरबाट ल्याउँदै कनेक्ट गर्दै सिकिरहेको हुन्छौँ। अब मेनली हाम्रो पछि डिप्लोय गर्दा त के गर्नुपर्छ भन्दा त हाम्रो आफ्नै फाइल हुनुपर्छ। हो त्यही मेनली अब फाइलमा राखेर यस मजाले सिक्छौँ। जस्तै यहाँनिर फाइलमा राखेर हाम्रो अब यो फाइल भयो। जस्तै मैले न्यू फाइल गरेँ, मेरो यो अलिकति थोरै यसमा युज टु रहेनछु म यो कुराहरू। अब यो एक्सटेन्सन त खुल्यो, एक्सटेन्सन फेरि हटाउन फेरि न्यू विन्डोमा गएँ, ठिकै छ, केही भएन। यसलाई म फेरि ओपन गर्छु है। हाम्रो कहाँनिर थियो भन्दाखेरि FWD थियो होला है, फ्रन्ट इन्ड वेब डेभलपमेन्ट यही थियो। ल यसलाई मैले ओपन गरेँ, यसलाई नै। ल यस, अब हामीले चाहिँ पछि के सिक्छौँ भन्दा हो यो फोल्डरलाई भनेको यो भित्र होइन धेरै कुराहरू एड गरेर अहिले .html मात्र छ, त्यसपछि अरू चाहिने कुराहरू फोटोहरू एड गरेर भोलि चाहिँ मजाले फ्याभाइकन पनि अझै राम्रोसँग राखेर। अब यो फ्याभाइकन लिङ्क गर्ने पनि धेरै तरिका छ है, यो एउटा वे भयो। अरू हामीले अब फ्याभाइकन नै लेख्नु परेन, हामीलाई मन लाग्यो आइकन देखेर कनेक्ट पनि दिएर कनेक्ट पनि गर्न सक्छौँ। तर एकदम फास्ट वे भनेको यो हो है। एकदम मजाले टाइप फ्याभाइकन हान्ने बित्तिकै हामीले यहाँनिर फ्याभिकन जे भन्दा पनि भयो। अब म चाहिँ फ्याभिकन भन्छु, कहिले कहिले फ्याभाइकन आफूलाई मन लाग्यो। त्यो चाहिँ यहाँनिर जस्तै लोगो जसरी आउँछ, यसलाई चाहिँ फ्याभाइकन भन्छौँ। हाम्रो एउटा बेसिक स्ट्रक्चर जस्तो रेडी भयो। अब भोलि चाहिँ यो लिङ्कहरूको कुरा हो। यो थिच्दाखेरि मानौँ ल मलाई यहाँ अबाउटमा थिच्दाखेरि अबाउटकै बारेमा आओस् होइन, सिधै अबाउटमा पुगौँ। होममा थिच्दा यहीँनिर ठ्याक्क अहिले मैले अरू कनेक्ट गरेको छु, होममा थिच्दा यहीँनिर होम भनेको एउटै साइटमा चाहिँ हाम्रो मजाले के अरे यो कुराहरू भओस् भन्ने कुरा, सिङ्गल पेज भओस् भन्ने कुरा के एउटै पेजमा यो कनेक्सनहरू लिङ्कहरू भओस्, यो कुराहरू हामी बुझ्छौँ है। आजको लागि चाहिँ लगभग यति गरौँ ल, फ्याभाइकनको बारेमा नि भनौँ। अब हामीले भोलि जे होस् यो मजाले अब एकचोटि हेरेर आऊ। अब लगभग यहाँबाट हामीले धेरै पढिसक्यौँ, पेज टेबलहरू भयो। भोलि चाहिँ हामी टेबल, फर्म, लिस्ट अलिकति इम्पोर्टेन्ट कुरा है यिनीहरू। टेबलहरू चाहिँ एकदम धेरै टेबलका कुराहरू यसो, अनि त्यसपछि हाम्रो लिस्टका कुराहरू पढ्छौँ। ब्लक, इनलाइन, डिभहरू पढ्यौँ। भोलि पढ्ने भन्दा HTML classes, ID, list, table अनि थोरै फर्म। त्यसपछि फर्मभित्रै अप्सनहरू आउँछ। अरू यो हामीलाई अरू के गाइड, URL encode यिनीहरू चाहिँदैन है। सिम्बल्सहरू पनि अलिअलि पढिहाल्यौँ। फर्म चाहिँ चाहिन्छ, फर्म मजाले पढ्छौँ। त्यसपछि अरू कुराहरू हामी CSS मा जान्छौँ। लगभग हाम्रो भोलि नै कम्प्लिट हुने रहेछ ल, तर प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। यो कुराहरू यसो दुई तिनचोटि प्र्याक्टिस गऱ्यो भने बुझिहाल्छौ। अब मसँगै गरेको छौ भने त बुझ्छौ होला है। ल आजलाई चाहिँ यति गरौँ है त, रेकर्ड पनि अफ गरिदिएँ।